सम्पूर्ण साथीहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामीले नेपालमा कित्ता नापी नक्सा तयार गर्दा अपनाइएको सिट नम्बरिङ सिस्टमको बारेमा चाहिँ अध्ययन गर्दैछौँ। यस अन्तर्गत हामीले सिट नम्बरिङ भनेको के हो, सिट नम्बरिङ किन र कस्तो अवस्थामा गरिन्छ र त्यस्तै सिट नम्बरिङ चाहिँ कसरी गरिन्छ भन्ने कुराको बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ अध्ययन अथवा छलफल गर्नेछौँ। अब सिट नम्बरिङको बारेमा अध्ययन गर्नुभन्दा अगाडि चाहिँ यो हाम्रो नक्साको बारेमा चाहिँ जानकारी लिनुपर्ने चाहिँ अत्यावश्यक हुन्छ। त्यही भएर हामीले सामान्य रूपमा चाहिँ नक्साको बारेमा छलफल गरौँ। नक्सा भनेको के हो भन्नाले चाहिँ हामीले चाहिँ कुनै पृथ्वीको कुनै ठाउँमा अथवा कुनै निश्चित क्षेत्रमा रहेका विषयवस्तु अथवा डिटेललाई चाहिँ नापजाँच गर्ने, तिनीहरूको फिल्ड डेटा लिएर चाहिँ एउटा प्लेन कागजमा त्यसलाई उतार्यौँ अथवा चित्र बनायौँ भने त्यो चित्रलाई हामी के भन्छौँ, अब नक्सा भन्छौँ। जस्तो अब कुनै एउटा हाम्रो यो जमिनको भाग छ, यो जमिनको भागलाई चाहिँ यस अन्तर्गत के के छन्, खोला छ, सडक छ, बिल्डिङ छ, कित्ता छ, त्यस्तै अन्य बगैँचा छ, यसरी विभिन्न डिटेलहरू हुन्छन्। यी डिटेलहरूलाई चाहिँ हामीले नाप्छौँ। नापेर चाहिँ के गर्छौँ भन्दाखेरि त्यसरी त्यो डेटा अफिसमा ल्याएर चाहिँ एउटा कागजमा चाहिँ त्यसलाई प्लट गरेर तयार गऱ्यौँ भने त्यो के भयो, अब नक्सा भयो। यसरी यो भनेको हाम्रो नक्सा भयो। अब यो भनेको के छ भन्दा पृथ्वीको सम्पूर्ण वा कुनै निश्चित क्षेत्रका मानव निर्मित तथा प्राकृतिक विषयवस्तुलाई सिलेक्ट र जेनरलाइज गरेर सङ्केतको माध्यमबाट प्लेन कागजमा उतारिएको चित्रलाई नक्सा भन्छौँ। अब नक्सामा डिटेलहरू कुनै न कुनै स्केलमा चाहिँ रेड्युस गरेर चाहिँ कोरिएका हुन्छन्। किन भन्दाखेरि चाहिँ हाम्रो जत्रो फिल्ड छ त्यत्रो नक्सा बनाउन पोसिबल छैन। जस्तो मानौँ फिल्डमा चाहिँ यो खोला होला अथवा यसको लम्बाइ कति छ मानौँ 1 किमी छ, 1 किमी भएको खोला छ। अब हामी नक्सा त 1 किलोमिटरको बनाउन सक्दैनौँ। त्यस्तै एउटा घर छ, यसको 50 मिटर यसको घरको लम्बाइ रहेछ, लम्बाइ 50 मिटर लम्बाइ रहेछ भनेपछि अब यो 50 मिटरको हामीले नक्सा तयार गर्न सक्दैनौँ। हो, यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो डाइमेन्सनलाई चाहिँ नक्सामा चाहिँ हामीले एउटा स्केलमा चाहिँ रिड्युस गर्छौँ। रिड्युस गरिसके पछाडि चाहिँ हामी त्यसलाई प्लट गर्छौँ र नक्सा तयार गर्छौँ। अब हामीले नक्सा तयार गर्दाखेरि सो तयार गरेको नक्साले अथवा तयार गर्नुपर्ने नक्साले चाहिँ जमिनको चाहिँ कति भूभाग ओगट्छ अथवा कति क्षेत्र ओगट्छ भन्ने कुरा चाहिँ केमा भर पर्छ भन्दा यहाँ चाहिँ निम्न कुरामा भर पर्छ। एउटा चाहिँ नक्साको स्केल। नक्साको स्केल भनेको के हो भन्दाखेरि नक्साको दूरी र नक्साको कुनै दुई बिन्दु बिचको दूरी र जमिनका सोही दुई बिन्दु बिचको दूरीको अनुपात जुन हुन्छ त्यसलाई हामी के भन्छौँ, स्केल भन्छौँ। स्केल भनेको के हो भन्दाखेरि map distance upon ground distance हो। यसरी चाहिँ अब हामीले चाहिँ स्केल कति राख्यौँ भन्ने कुराले चाहिँ हाम्रो क्षेत्र कति ओगट्छ भन्ने भर पर्छ। जस्तो हामीले एकदम स्मल स्केल राख्यौँ, स्मल स्केल राख्नु अर्थ सानो माननाप राख्यौँ भनेपछि हाम्रा डिटेलहरू पनि नक्सामा के हुन्छन्, सानो सानो देखिन्छन् धेरै। अनि त्यस पछाडि सानो सानो डिटेल चाहिँ हामीले राख्दाखेरि चाहिँ नक्सामा चाहिँ के हुन्छ, धेरै डिटेलहरू छन्, अर्थात् धेरै ठाउँको चाहिँ नक्सा ओगट्न सकिन्छ। साना डिटेल हुँदाखेरि चाहिँ धेरै साना डिटेल चाहिँ ड्र गर्न सकिन्न। कुनै पनि डिटेल चाहिँ अब के हुन्छ हाम्रो नक्सामा चाहिँ सानो रूपमा चाहिँ प्लट भएको हुन्छ र यसरी चाहिँ हामीले धेरै क्षेत्रको चाहिँ के गरिन्छ, डिटेल प्लट गर्न सकिन्छ। जस्तो सानो माननापको नक्सा हो भने के हुन्छ भन्दाखेरि लार्ज एरिया कभर हुन्छ, लार्ज एरिया कभर हुन्छ, किनकि यसमा चाहिँ डिटेलहरू सानो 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 देखिएका हुन्छन्, जसले गर्दाखेरि जमिनको भाग एकदमै सानो सानोलाई चाहिँ देखाएर प्लट गर्छौँ र धेरै सकिन्छ। तर हामी अब लार्ज स्केलमा अथवा ठुलो माननापको नक्सामा जाउँ, यसमा चाहिँ के हुन्छन् भन्दाखेरि डिटेलहरू ठुलो ठुलो देखिन्छन् अथवा ससाना डिटेल पनि के हुन्छन्, ठुलो ठुलो देखेका हुन्छन्। र यसले चाहिँ के हुन्छ भन्दाखेरि डिटेलहरू ठुलो देखिन्छ र यसले चाहिँ हाम्रो धेरै क्षेत्र चाहिँ ओगट्न सक्दैन। यसले चाहिँ के गर्छ, लेस एरिया ओगट्छ। योभन्दा हाम्रो के अरे सानो माननापको नक्साभन्दा चाहिँ कम एरिया चाहिँ यसले ओगट्छ। त्यस्तै अर्को चाहिँ के तत्त्व छ भन्दाखेरि चाहिँ जसले गर्दा चाहिँ हाम्रो के अरे नक्साले चाहिँ कति क्षेत्रफल ओगट्छ भन्ने कुरो चाहिँ नक्साङ्कनका लागि प्रयोग भएको पेपर साइज। अब हामीले जुन पेपर अथवा जुन हाम्रो सर्फेसमा चाहिँ हामीले नक्सा बनाउँदैछौँ हो त्यसको साइज चाहिँ कत्रो छ भने जस्तो हामीले एउटा ठुलो पेपरमा नक्सा बनाउँदैछौँ भने त्यसले चाहिँ के गर्छ, धेरै एरिया कभर गर्छ। तर हामीले एउटा सानो A4 साइजमा बनायौँ नक्सा अथवा सानो साइजमा बनायौँ भने के हुन्छ, त्यसले कम क्षेत्रफल ओगट्छ। अब त्यस्तै अब नेपालमा चाहिँ कित्ता नापी नक्सा तयार गर्नको लागि चाहिँ के भएको छ भन्दाखेरि 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटर म्याप बढी साइजको चाहिँ पर्माट्रेस प्रयोग भएको छ। यो चाहिँ हाम्रो के ट्रिक सिटको म्यापिङको लागि हो होइन। ट्रिक सिटको म्यापिङको लागि चाहिँ यसरी 50 सेन्टी इन्टु 50 सेन्टिमिटरको हाम्रो म्याप बढी हुने हिसाबले चाहिँ नेपालमा कित्ता नापी बनाउँदाखेरि चाहिँ हाम्रो युज भएको पेपरको साइज हो। अब म्याप सिट नम्बरिङमा छिरौँ है त।
अब म्याप सिट नम्बरिङ भनेको चाहिँ के हो भन्दाखेरि सामान्य रूपमा हामीले के बुझ्छौँ भन्दाखेरि म्याप सिट नम्बरिङ अर्थात् नक्साको सिट नम्बरिङ के गर्ने, त्यो नक्साहरूलाई चाहिँ के गर्ने, नम्बरिङ गर्ने। अब किन गर्ने भन्दाखेरि अब हामीले नक्सा बनाउँदा नक्साङ्कन गर्नुपर्ने क्षेत्र सधैँ एउटा नक्सा सिटमा नअटाउने हुनसक्छ। जस्तो कुनै एउटा ठुलो यस्तो एरिया छ, जस्तो यही एरिया भनौँ, हेर्नुहोस् यो ठुलो एरिया छ। यो एरिया भइसके पछाडि अब यसमा यो एरियाको हामीलाई चाहिँ नापजाँच गरेर चाहिँ नक्सा तयार गर्नु पर्यो। अब हामीले नापजाँच गऱ्यौँ र नक्सा तयार गर्दाखेरि एउटै नक्सामा नअट्ने हुनसक्छ। हामीले यदि एकदमै स्मल स्केल राख्यौँ, सानो मानापको बनायौँ भने त अट्न पनि सक्ला। तर अब हामीले चाहिँ यो क्याडेस्ट्रलमा चाहिँ हामीले विशेष गरी लार्ज स्केलमा चाहिँ काम गर्नुपर्ने हुन्छ र त्यसो गर्दाखेरि यो सम्पूर्ण एरिया चाहिँ एउटै नक्सा सिटमा अटेन भने के गर्नु पर्यो भन्दाखेरि एकभन्दा चाहिँ बढी नक्सा सिट तयार गर्ने। यस्तो अवस्थामा हामीले के गर्नुपर्छ, एकभन्दा बढी नक्सा सिट तयार गरी नक्साङ्कन गर्नुपर्ने हुन्छ। यही चित्रमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ टोटल 12वटा चाहिँ सिटमा चाहिँ यो क्षेत्र ओगटेको छ। यो कुनै एउटा गाविस हुनसक्छ। यसरी चाहिँ के छ, 12वटा सिटमा चाहिँ गरेर यो गाविस पुरै ओगटिएको छ। अब यसरी 12वटा भइसके पछाडि चाहिँ अब यो भाग चाहिँ कहाँनिरको हो अथवा यो 2 नम्बर सिट चाहिँ कहाँनिरको हो, यो 4, यो कुनै प्रत्येक सिट चाहिँ यो भागले चाहिँ कुन कुननिरको भाग चाहिँ यसले ओगट्छ जमिनको चाहिँ, अथवा यो यिनीहरूमा चाहिँ भिन्नता के छ। जस्तो सबै सिट चाहिँ 12वटा हामीले कुनै पनि यदि नामाकरण गरेनौँ भने चाहिँ अब मलाई कुनै ठाउँको एउटा चाहियो भने अब मैले के आधारमा चाहिँ त्यो ठाउँको सिट खोज्ने हो, त्यसरी हामी सक्दैनौँ हो। त्यसको हामीले चाहिँ के गर्नुहुन्छ भन्दा त्यसको लागि चाहिँ यी सिटहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि एक अर्काबाट चाहिँ अलग पहिचान दिनको लागि अथवा भिन्न बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यिनीहरूलाई क्रमानुसार नाम दिनुपर्ने हुन्छ अथवा यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, नम्बर दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि एउटा सिट अर्को सिटबाट के हुन्छ, अलग हुन्छ हो। त्यो हाम्रो जुन नम्बरिङ हुन्छ त्यसलाई हामी के भन्छौँ, नक्सा सिट नम्बरिङ भन्छौँ। यो नक्सा सिट नम्बरिङ भनेको के रहेछ भन्दाखेरि चाहिँ हामीले नाप नक्सा गरी हामीले जग्गा नाप नक्सा गरी नक्सा तयार गर्दा एकभन्दा बढी सिटहरूमा चाहिँ नक्सा तयार हुने भएमा यस्तो अवस्थामा ती सिटहरूलाई चाहिँ एकअर्काबाट अलग पहिचान दिनको लागि अथवा भिन्न बनाउनको लागि चाहिँ हामीले एउटा निश्चित क्रमानुसार नाम दिनुपर्ने हुन्छ, जसलाई हामी के भन्छौँ, नक्सा सिट नम्बरिङ भन्छौँ। अथवा यो भनेको के हो भन्दाखेरि चाहिँ नक्साको नम्बरिङ गर्ने के, यो नक्सा भने यति, यो नक्सा भने यति, यो नक्सा भने यति, यो नक्सा भनेको यति भनेर चाहिँ के गर्ने, नम्बरिङ गर्ने। यो नम्बरिङ गऱ्यो भने फाइदा के हुन्छ भन्दाखेरि हामी एकछिनमा छलफल गर्नेछौँ। यो नम्बरिङ गर्ने फाइदा के हुन्छ, किन हामी चाहिँ गर्छौँ भन्ने छलफल गर्नेछौँ, होइन। तर योभन्दा अघि चाहिँ के बुझौँ भन्दाखेरि यसरी धेरै सिटहरूमा नक्सा बन्ने भएमा चाहिँ हामी के गर्छौँ, नक्साको सिट नम्बरिङ गर्छौँ। तर यसको सट्टा चाहिँ के छ भन्दाखेरि अब हामीले जुन नक्साङ्कन गर्नुपर्ने क्षेत्र छ, जस्तो यो नक्साङ्कन गर्नुपर्ने क्षेत्र थियो, यो जम्मै एउटै सिटमा अटायो। यसरी एउटै सिटमा अटायो, नक्साङ्कन गर्नुपर्ने सबै क्षेत्र एउटै सिटमा अटायो भने यस्तो बेला नम्बरिङ गरेर राख्नु जरुरी छ? छैन। किन भन्दाखेरि सिटै एउटा छ, त्यसलाई चाहिँ किन नम्बरिङ गर्नु पर्यो त्यसको, होइन? हो, त्यही भएर चाहिँ जस्तो अब नेपालको राजनीतिक नक्सा, अब नेपालको राजनीतिक नक्सामा चाहिँ एउटै पेजमा चाहिँ सबै एउटै नक्सामा चाहिँ एउटै सिटमा चाहिँ नेपाल पुरै कभर हुने गरी चाहिँ देखाइएको हुन्छ, जसले गर्दा हामीले नम्बरिङ गर्न जरुरी छैन। अब सिट नम्बरिङ भनेको के हो बुझ्यौँ। अब यसपछि हामी के गरौँ, छलफल गरौँ भन्दा नक्साको सिट नम्बरिङ किन गरिन्छ, गर्नुका कारणहरू के हुन्, नक्साको सिट नम्बरिङ गरेन भने के हुन्छ, गर्यो भने के हुन्छ भन्ने कुराको छलफल गरौँ है त। अब नक्साको सिट नम्बरिङ गर्नुको कारणमा चाहिँ एक नम्बरमा छ नक्साको व्यवस्थापन गरी आवश्यक नक्सा सजिलै खोज्न। अर्थात् हामीले चाहिँ अघिको यो चित्रमा देख्छौँ यसरी धेरैवटा नक्सा बनिसक्यो, एउटै क्षेत्रको चाहिँ के भयो, धेरैवटा नक्सामा एउटा क्षेत्र ओगट्यौँ भने चाहिँ अब यिनीहरूको यदि हामीले नक्साको नम्बरिङ गरेर जाउँ भने चाहिँ के हुन्छ भन्दा नम्बरिङ गरिसके पछाडि यिनीहरूको व्यवस्थापन गर्नलाई सजिलो हुन्छ र आवश्यक नक्सा सजिलै खोज्नको लागि चाहिँ के हुन्छ, हामीलाई सजिलो हुन्छ। अब पछि धेरै नक्सा तयार भइसकेको छ। अब मलाई यो ठाउँको नक्सा भन्नलाई मैले के भन्छु भन्दाखेरि त ठाउँको नाम भन्नुपर्ने भयो, तर सबै ठाउँको नाम चाहिँ याद हुन्छ भन्ने हुँदैन। तर यसलाई चाहिँ हामीले कुनै सिस्टमेटिक रूपमा राख्यौँ भनेपछि के हुन्छ भन्दाखेरि पछि खोज्दाखेरि सजिलो हुन्छ। जस्तो यो 7 भन्ने एउटा छ, अथवा यसलाई हामीले भन्यौँ यसको पूर्वमा कति हुन्छ अथवा पश्चिममा कति हुन्छ, उत्तरमा कति हुन्छ, दक्षिणमा कति हुन्छ, यो हामीले एउटा सिस्टमेटिक अर्डरमा गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यसलाई हामी थाहा पाउन सक्छौँ। यो भयो यसको यता यो छ, यसको उता ऊ छ भनेर चाहिँ यसरी चाहिँ थाहा हुन्छ, जसले गर्दाखेरि हामीलाई व्यवस्थापन गर्न पनि सजिलो हुन्छ र आवश्यक परेको बेला नक्सा खोज्न पनि सजिलो हुन्छ। त्यस्तै एउटा नक्साभन्दा बढी नक्सामा परेका डिटेल्स, जस्तै कित्ताका लागि चाहिँ बाँकी भाग कुन नक्सामा पर्छ भनी थाहा पाउनको लागि पनि के हुन्छ, सजिलो हुन्छ। अब यसरी एउटै सिटमा जस्तो यसरी हामीले नापजाँच गर्दै गयौँ, यसरी नापजाँच गर्दै गयौँ। एउटा कित्ता रहेछ यसरी आधी चाहिँ यो सिटमा परेको रहेछ, बाँकी चाहिँ यो सिटमा परेको रहेछ। ल हेर्नुहोस्, यो सिटमा परेको त हामीलाई थाहा छ। अब योभन्दा आधी कित्ता चाहिँ अब बाँकी कुन सिटमा पर्यो भन्नलाई थाहा पाउनको लागि के हुन्छ भन्दाखेरि अब मानौँ यो 1 छ, यदि 1को पूर्वमा हामीले 2 भन्ने यसरी नम्बरिङ राख्यौँ भनेपछि अब हामी के गर्न सक्छौँ भन्दाखेरि यसको पूर्वतिरको भाग केमा पर्छ, 2मा पर्छ, यसलाई 3 राख्यौँ, यसलाई 4 राख्यौँ भने अब चाहिँ यदि यसको यो कित्ता यतातिर पनि दक्षिणतिर पनि आएको रहेछ भने यता दक्षिणमा कति पर्छ, 3 पर्छ, यसको फेरि पूर्वमा कति पर्छ, 4 पर्छ। हो, यसरी चाहिँ कुनै पनि एउटा कित्ता एकभन्दा बढी अथवा कुनै जग्गा चाहिँ एकभन्दा बढी सिटमा परिसकेको खण्डमा चाहिँ बाँकी कित्ता चाहिँ कुन भागमा कुन सिटमा पर्यो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ के हुन्छ भन्दाखेरि यो सजिलो हुन्छ। त्यही भएर हामी के गर्छौँ, सिट नम्बरिङ। त्यस्तै कुनै नक्साको चारैतर्फ कुन कुन नक्सा पर्छ भन्ने बारे चाहिँ थाहा पाउनको लागि एउटा हाम्रो नक्सा छ अथवा हाम्रो गाउँको, जस्तो यो हाम्रो गाउँको नक्सा भयो, यो एउटा कुनै गाउँको नक्सा छ, यसको पूर्वपट्टि कुन सिटमा पर्छ, पश्चिमपट्टि कुन सिट पर्छ, उत्तरपट्टि कुन सिट पर्छ, दक्षिणपट्टि कुन सिट पर्छ भन्ने कुरा पनि थाहा हुन्छ हामीले। किनकि सिट नम्बरिङ गर्दाखेरि सिस्टमेटिक रूपमा चाहिँ यसरी यसको पूर्व कुन पर्ने, पश्चिम कुन पर्ने भन्ने कुरामा चाहिँ यसरी हामीले के गरेका हुन्छौँ, नम्बरिङ सबै सिटलाई चाहिँ यसरी नम्बरिङ गरिदिएका हुन्छौँ। र यसले जसले गर्दा हामीले के थाहा पाउँछौँ भन्दाखेरि यसको चारैतर्फ परेका सिटहरू के कति हुन् भनेर चाहिँ कति हो सिट नम्बर भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। अब अर्को छ, ठुलो माननापका नक्साहरूलाई कम्पाइल गरेर सानो माननापको नक्सा तयार गर्दा कुन कुन र कतिवटा ठुलो माननापका नक्सा सिट आवश्यक पर्छन् भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ के गर्छौँ हामी, नक्सा सिट नम्बरिङ गर्छौँ। हामीले एउटा जस्तो हाम्रो चाहिँ लार्ज स्केलका धेरै सिटहरू छन्, यसरी हेर्नुहोस् है, यसरी धेरै सिट छन्। अब मलाई यति यति एरियाको चाहिँ के गर्नुपर्ने भयो, नक्सा तयार गर्नुपर्ने भयो। तर यो सिटको मलाई के गर्नुपर्ने, सानो माननापको अथवा स्मल स्केलको नाप्नु पर्यो, नक्सा तयार गर्नु पर्यो भने चाहिँ अब मैले गर्नुपर्ने एरियामा चाहिँ कुन कुन सिट पर्छन्, अब कतिवटा सिट पर्छन् भनेर चाहिँ यसरी हामीले चाहिँ थाहा पाउन सक्छौँ। जस्तो यहाँ 1 2 3 4 5 6वटा सिटमा चाहिँ हाम्रो सानो माननापको नक्सा बन्ने भयो। यसरी चाहिँ सानो माननापको नक्सा तयार गर्दाखेरि चाहिँ कतिवटा सिट पर्छन्, मैले त्यो एरियामा कुन कुन सिट पर्छन् भनेर तिनीहरूको नम्बर पनि थाहा हुन्छ र कति पर्छन् भनेर तिनीहरूको सङ्ख्या पनि थाहा हुन्छ। यसरी यी विविध कारणको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि नक्साको सिट नम्बरिङ कार्य गर्दछौँ। अब हाम्रो नेपालमा सिट नम्बरिङको लागि के कसो गरेको छ भन्दाखेरि हामी चाहिँ सुरुमा चाहिँ थोरै यो हाम्रो ल्याटिट्युड लङ्गिट्युडको बारेमा चाहिँ अध्ययन गरौँ, के कसरी नापिन्छ भनेर चाहिँ यो चाहिँ पछि थाहा हुन्छ हामीलाई चाहिँ नेपालको अवस्थिति देखाउनको लागि या त हाम्रो जोन नम्बर गर्नको लागि चाहिँ आवश्यक हुन्छ पछि। त्यही भएर यसको बारेमा थोरै छलफल गरौँ। लङ्गिट्युड अथवा देशान्तर भन्छ, लङ्गिट्युडलाई के देशान्तर भन्छ, त्यस्तै ल्याटिट्युडलाई के भन्छ, अक्षांश भन्छ। अब यो देशान्तर कताबाट नापिन्छ भन्दाखेरि हाम्रो पृथ्वी छ, पृथ्वीलाई चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि पृथ्वीलाई बिच भागबाट वरिपरिबाट एउटा कुनै रेखाले पास हुन्छ, इमेजिनेरी लाइन हो यो। पृथ्वीको बिच भागबाट चाहिँ जसले पृथ्वीलाई दुई टुक्रा बनाउँछ, दुई भागमा चाहिँ बराबर भागमा बाँड्छ भने त्यो के हो, हाम्रो इक्वेटर हो अथवा भूमध्य रेखा हो। त्यस्तै अब पृथ्वीको नर्थ पोलदेखि साउथ पोलसम्म भएर जाने यी रेखाहरूलाई के भन्छन् भन्दाखेरि हाम्रो मेरिडियन भन्छन्, होइन। त्यस्तै हामीले चाहिँ एउटा प्राइम मेरिडियन अथवा 0 डिग्री मेरिडियन मानेको छौँ, ग्रिनविच मेरिडियन, जो लन्डनको ग्रिनविच भन्ने ठाउँबाट चाहिँ हाम्रो के हुन्छ, पास हुन्छ। त्यसलाई चाहिँ हामीले के भनेका छौँ, 0 डिग्री चाहिँ मेरिडियन मानेका छौँ अथवा प्राइम मेरिडियन भन्छौँ त्यसलाई। हो, त्यसको आधारमा चाहिँ हामीले के नाप्छौँ, लङ्गिट्युड नाप्छौँ भने चाहिँ इक्वेटरको आधारमा चाहिँ हामीले के गर्छौँ, ल्याटिट्युड नाप्छौँ। अब लङ्गिट्युड कसरी नाप्छौँ भन्दाखेरि चाहिँ यदि यो प्राइम मेरिडियनबाट दायाँ बायाँ कुनै पूर्व अथवा पश्चिमतर्फ चाहिँ कुनै एउटा पोइन्ट चाहिँ छ भने त्यसको लङ्गिट्युड नाप्नुको लागि के गर्छौँ भन्दाखेरि जस्तो यो हाम्रो प्राइम मेरिडियन भयो, अब नाप्नुपर्ने यो पोइन्टको छ, पोइन्ट अफ इन्ट्रेस्ट यो छ भने चाहिँ अब यो बिन्दुबाट पास हुने मेरिडियन कुन हो, त्यो मेरिडियनले हाम्रो इक्वेटरमा चाहिँ कहाँनिर चाहिँ ठोकिन्छ हो, यो मेरिडियन अनि यो हाम्रो प्राइम मेरिडियनले चाहिँ हाम्रो जुन सेन्टरमा चाहिँ एङ्गल बनाउँछ पृथ्वीको सेन्टरमा, यसलाई हामी के भन्छौँ, लङ्गिट्युड भन्छौँ। त्यस्तै अब लेटिट्युडको, यसको लेटिट्युड नाप्नु पऱ्यो भने के भन्छौँ भन्दाखेरि यो पृथ्वीको हाम्रो के छ, यो इक्वेटोरियल प्लेन हो अथवा भूमध्यरेखीय सतहदेखि चाहिँ यो बिन्दु कति माथि वा तल छ। जस्तो यो हाम्रो इक्वेटोरियल प्लेन भयो, यो यहाँदेखि कति माथि छ भनेर चाहिँ यसरी सेन्टरमा बनेको कोण तल वा नर्थ अथवा साउथ कति छ भनेर चाहिँ हिसाबमा चाहिँ सेन्टरमा बनेको एङ्गल बनेको लेटिट्युडको हो। त्यस्तै योबाट पूर्व अथवा पश्चिम अथवा दायाँ अथवा बायाँ चाहिँ कति छ भन्ने हिसाबले बनेको एङ्गल भनेको लङ्गिट्युड हो। अब लङ्गिट्युडको चाहिँ हाम्रो के छ भन्दाखेरि पृथ्वीमा चाहिँ हाम्रो लङ्गिट्युडको चाहिँ मापन कसरी हुन्छ भन्दाखेरि चाहिँ ग्रिनविच मेरिडियनमा चाहिँ के छ भन्दाखेरि 0 डिग्री भयो। अब त्योभन्दा 180 डिग्री इस्टसम्म पनि छ र 180 डिग्री वेस्टसम्म पनि के छ हाम्रो यसरी मेरिडियनहरू चाहिँ हाम्रो तानेर चाहिँ इमेजिन गरेर चाहिँ यसरी लङ्गिट्युडको भ्यालु चाहिँ हामी नाप्छौँ 180 डिग्री पूर्व र 180 डिग्री पश्चिमसम्म पनि, किनकि पृथ्वी के छ, गोल छ र यसको वरिपरि एक राउन्ड लाउनु भनेको कति हो, 360 डिग्री हुनुभयो। जसरी यसो एक राउन्ड लाउनु भनेको 360, 360 मध्ये 180 डिग्री पूर्वसम्म र 180 डिग्री पश्चिमसम्म, कहाँबाट भन्दाखेरि ग्रिनविच मेरिडियन अथवा प्राइम मेरिडियनबाट छ। त्यस्तै लेटिट्युडको चाहिँ के छ भन्दाखेरि लेटिट्युड भनेको चाहिँ इक्वेटरमा कति छ भन्दाखेरि इक्वेटरमा 0 डिग्री छ। अब इक्वेटरतिरबाट नर्थ पनि 90 डिग्री, नर्थ पोलमा 90 डिग्री र साउथ पोलमा पनि 90 डिग्री छ। यसरी यहाँ यो इक्वेटरबाट यता र यता चाहिँ हाम्रो के छ 90 डिग्रीसम्म चाहिँ यसरी हाम्रो के छ लेटिट्युड नाप्छौँ। अब यस पछाडि हामीहरू छिरौँ लेटिट्युड लङ्गिट्युडको मापन गर्ने आधारको बारेमा अलिकति अध्ययन गरिसके पछाडि चाहिँ अब क्याडेस्ट्रल सिट नम्बरिङ सिस्टम अथवा लार्ज स्केल म्यापको लागि चाहिँ हाम्रो कित्ता नापीको नक्सा सिट नम्बरिङको बारेमा चाहिँ हाम्रो अध्ययन गर्दाखेरि नेपालमा चाहिँ अब यो चाहिँ हाम्रो ट्रिक सिटको लागि हो विशेष, किनकि फ्री सिटको लागि चाहिँ हामीले यसरी नम्बरिङ चाहिँ गरेको छैनौँ, नामबाटै अथवा टाइटलबाटै चिन्नुपर्ने हुन्छ। अब ट्रिक सिटहरू जति पनि छन् त्यो चाहिँ हाम्रो लार्ज स्केलमा मान्न, लार्ज स्केलको अथवा ठुलो मान्नमा चाहिँ तयार गरिएको छ। ती चाहिँ एउटा 1:500 को स्केलमा नापजाँच गरेको छौँ, हामीले नक्साङ्कन गरेको छौँ। अर्को चाहिँ 1:1250 कोमा नक्साङ्कन गरेको छौँ र अर्को चाहिँ 1:2500 गरी यसरी तिनवटा स्केलमा चाहिँ हामीले के गरेको छौँ, ट्रिक सिटहरू चाहिँ नक्साहरू तयार गरिएको छ। अब हाम्रो कित्ता नापी नक्सा सिट नम्बरिङको लागि चाहिँ प्रयोग भएको प्रोजेक्सन सिस्टम के हो भन्दा एमयुटिएम हो। यो भनेको के छ, modified universal transverse Mercator system हो। यो चाहिँ युटिएमको पनि के हो, मोडिफाइड रूप हो। अब यो चाहिँ यो एमयुटिएम भनेको कस्तो हो भन्दाखेरि चाहिँ मोडिफाइड युनिभर्सल ट्रान्सभर्स मर्केटर हो। यो मध्ये अब ट्रान्सभर्सको स्पेलिङ सरी ट्रान्सभर्स मर्केटर भनिन्छ यसमा जुन। अब ट्रान्सभर्स मर्केटर भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो प्रोजेक्सनमा चाहिँ पृथ्वीलाई चाहिँ एउटा सिलिन्डरभित्र राखेर, सिलिन्डर सर्फेस जुन हाम्रो एउटा डेभलपेबल सर्फेस चाहिँ सिलिन्डर मानेर यो भित्र पृथ्वीलाई यसरी राखेर जसको चाहिँ सिलिन्डरको एक्सिस चाहिँ यो हाम्रो अर्थको एक्सिस अथवा नर्थ साउथ पोल जोड्ने जुन लाइन छ यो एक्सिस चाहिँ कति पर्पेन्डिकुलर अथवा 90 डिग्री हुने गरी चाहिँ राखेर चाहिँ अब यसलाई चाहिँ हामी के गर्छौँ, यसमा चाहिँ हाम्रो अर्थलाई चाहिँ प्रोजेक्ट गरेर चाहिँ पछि यसलाई काटेर चाहिँ यसरी राखेको हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सिलिन्ड्रिकल प्रोजेक्सन, जसमा चाहिँ सिलिन्डरको एक्सिस चाहिँ नर्थ हाम्रो अर्थको एक्सिस चाहिँ पर्पेन्डिकुलर अथवा 90 डिग्री हुने गरी राखिएको हुन्छ र यो के हो भन्दाखेरि सिलिन्ड्रिकल प्रोजेक्सन हो, हैन। अब यसमा प्रयोग भएको स्फेरोइड हामीले के मानेछौँ भन्दाखेरि चाहिँ एभरेस्ट 1830लाई हामीले चाहिँ मानेर चाहिँ के गरेको छौँ, यसलाई प्रोजेक्ट गरेको छौँ। अब यसमा चाहिँ अब के छ भन्दाखेरि चाहिँ टोटल हाम्रो जुन एमयुटिएममा चाहिँ पृथ्वी जुन हाम्रो 360 डिग्रीको पुरै एक राउन्ड छ त्यसलाई चाहिँ हामीले चाहिँ 120वटा जोनमा विभाजन गरेका छौँ, जसमा चाहिँ प्रत्येक जोन अब कति डिग्री भयो भन्दाखेरि टोटल हाम्रो पृथ्वी कति छ भन्दाखेरि एक राउन्ड हान्दाखेरि 360 डिग्री हुन्छ पृथ्वीको वरिपरि, होइन। यसलाई पनि हामीले 120वटा जोनमा भाग गऱ्यौँ भने कति भयो, एक जोन बराबर कति भयो भन्दाखेरि 3 डिग्रीका जोनहरू भए। अब जोनहरूको नम्बरिङ कसरी गरिएको छ भन्दाखेरि 0.5, त्यस पछाडि 1, अनि 1.5, अनि 2, अनि 2.5, 3, 3.5 हुँदा हुँदै कहाँसम्मको 60सम्म टोटल कतिवटा भए 120वटा जोनमा चाहिँ के गरिएको छ भन्दाखेरि विभाजन गरिएको छ। प्रत्येक जोनले कभर गर्नुपर्ने एरिया कति हो भन्दाखेरि 3 डिग्री हो, हो कि नै हो, 3 डिग्री भयो। अब 3 डिग्री मध्ये चाहिँ के हुन्छ भन्दाखेरि बिचमा चाहिँ हाम्रो के हुन्छ सेन्ट्रल मेरिडियन हुन्छ, बाँकी दायाँ बायाँ 1.5 डिग्री 1.5 डिग्री चाहिँ यसरी के छ सेन्ट्रल मेरिडियनको दायाँ बायाँ कभर भएको हुन्छ। सेन्ट्रल मेरिडियनको दायाँ बायाँ 150 1.5 डिग्री चाहिँ कभर भएको हुन्छ। अब यसमा चाहिँ सेन्ट्रल मेरिडियनमा चाहिँ हाम्रो फल्स इस्टिङ मान्छौँ, यसको भ्यालु चाहिँ कति छ भन्दाखेरि 500 किलोमिटर अथवा मानेको हुन्छौँ। यो 500 किलोमिटर किन मान्छौँ फल्स इस्टिङ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब सेन्ट्रल मेरिडियनबाट दायाँ बायाँ सरी बायाँतिर यता लेफ्टतिर आउँदाखेरि चाहिँ यो भ्यालु चाहिँ यतापट्टिको एजसम्म भ्यालु अथवा यसको यो 1.5 डिग्रीसम्म आउँदाखेरि भ्यालु चाहिँ नेगेटिभ नहोस् भनेर चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ 3 लाख सरी 500 किलोमिटर मानेर चाहिँ हामीले काम गरेका छौँ। त्यस्तै यसमा अब नर्दिङ अथवा यसमा चाहिँ नर्दिङ चाहिँ कहाँबाट नापिन्छ भन्दाखेरि इक्वेटरदेखि चाहिँ नर्दिङलाई नापिन्छ। इक्वेटरमा कति मानिन्छ भन्दा इक्वेटरलाई 0 मानेर चाहिँ नापिएको छ। र यसरी इक्वेटरलाई 0 मानेर नाप्दाखेरि हाम्रो नेपाल चाहिँ कतिसम्म छ भन्दाखेरि 2900 किमीदेखि 3400 किमीभित्र चाहिँ हाम्रो के छ नेपाल अट्छ, यसरी ओगटिएको छ। र यसमा स्केल फ्याक्टर कति हो त यसको भन्दाखेरि हाम्रो एमयुटिएमको प्रोजेक्सन सिस्टमको यसमा कति हो भन्दाखेरि 0.9999 चाहिँ के हो यसको स्केल फ्याक्टर हो। अब थोरै यसको चाहिँ हाम्रो यो चित्र बनाएर चाहिँ यसलाई व्याख्या गरौँ। अब एमयुटिएम अनुसार चाहिँ के हुन्छ भन्दाखेरि सुरुको जोन भनेको कति हो भन्दाखेरि 0.5 हो। जोन नम्बर भनेको कति हो भन्दा जोन नम्बर चाहिँ 0.5 भयो, यो सुरुको एक हो, जोन चाहिँ एक हो, तर यसको नम्बर नाम चाहिँ के दिएको छ भन्दा 0.5 दिएको छ हो। यो जोन चाहिँ अब कहाँदेखि सुरु गरिएको छ भन्दाखेरि 180 डिग्री पश्चिमदेखि चाहिँ के गरिएको छ, सुरु गरिएको छ। अर्थात् पृथ्वीको चाहिँ हाम्रो सेन्ट्रल हाम्रो ग्रिनविच मेरिडियनबाट, यो हाम्रो के छ ग्रिनविच मेरिडियन छ हैन, यो ग्रिनविच मेरिडियनबाट चाहिँ अथवा योबाट चाहिँ 180 डिग्री पश्चिम यताबाट ठिक अपोजिट यता ठ्याक्कै अपोजिट अर्को छेउमा चाहिँ अर्को छेउबाट चाहिँ र जहाँ चाहिँ ठ्याक्कै यताबाट गयो भने पनि 180 डिग्री पूर्वबाट भेट्छ र 180 डिग्री पश्चिमबाट पनि भेट्छ हो। त्यो ठाउँबाट चाहिँ के गरेको छ भन्दाखेरि नम्बरिङ सुरु गरिएको छ। अब हाम्रो सुरुमा जोन नम्बर सुरुको जोन 0.5 को सेन्ट्रल मेरिडियन कतिमा पर्छ, 180 डिग्री देशान्तरमा पर्छ। अब मैले तपाईँहरूलाई अघि भनेको थिएँ एउटा जोनको कति एरिया कभर गर्छ भन्दाखेरि हाम्रो एक जोनले कभर गर्नुपर्ने एरिया भनेको चाहिँ 3 डिग्री हो। यसरी एक जोनले 3 डिग्री कभर गर्यो होइन। एक जोनले चाहिँ कति डिग्री कभर गर्यो, 3 डिग्री कभर। 3 डिग्री मध्ये के हो भन्दाखेरि 1.5 डिग्री चाहिँ कता हो, बायाँतिर हो र 1.5 डिग्री बायाँ, अर्थात् एउटा आधी पूर्व र आधी पश्चिमतिर यसरी चाहिँ 1.5 डिग्री चाहिँ कभर गरेको हुन्छ। अब 180 डिग्री वेस्टमा चाहिँ हाम्रो भएको सेन्ट्रल मेरिडियन भएको एउटा सुरु जोन नम्बर 0.5 ले चाहिँ 1.5 डिग्री दायाँ र 1.5 डिग्री बायाँ कभर गर्छ भन्दाखेरि यहाँदेखि के आयो, फेरि अझै पूर्वतिर गयो, यो पूर्वतिर आयो होइन, र यतापट्टि थोरै यतापट्टि त्यो 180 डिग्रीबाट हाम्रो यतापट्टिको पूर्वी देशान्तरमा पनि आयो र यतापट्टि पश्चिम देशान्तरमा पनि हाम्रो के आयो, दुईवटा 1.5 डिग्री आयो। भनेपछि यो कहाँदेखि कहाँसम्म भयो भन्दाखेरि 180 डिग्री आफै उत्कर्षमा एकदम 180 छ। यसको बायाँतिर हामी गयौँ भन्दाखेरि के छ भन्दाखेरि 178 डिग्री 30 मिनट इस्टसम्म चाहिँ कभर भयो। त्यस्तै यतापट्टि चाहिँ कति भयो दायाँतिर भन्दा 178 डिग्री 30 मिनट वेस्ट है, यो 178 30 इस्ट हो, यो 178 30 वेस्ट हो है। यो चाहिँ कसरी हो भन्दाखेरि म थोरै तपाईँलाई चित्रबाट देखाउँछु। यो हाम्रो पृथ्वी भयो, यो हाम्रो ग्रिनविच मेरिडियन, यो इक्वेटर भयो यसरी। अब यो हाम्रो प्राइम मेरिडियन भयो। अब यहाँबाट चाहिँ के छ भन्दाखेरि 180 डिग्री यसरीसम्म चाहिँ यसरी उतापट्टिको पछाडिपट्टिको मेरिडियन इमेजिन गर्दाखेरि यसरी यहाँसम्म चाहिँ वेस्टतिर 180 डिग्रीसम्म छ। त्यस्तै यताबाट पनि 180 छ। अब यो रेखा भनेको कति हो भन्दाखेरि 180 डिग्री हो। अब यसको पनि अझै यता आयौँ भने यो पूर्वतिर हुँदा हुँदै यता फेरि ग्रिनविचतिर आउँछौँ र यता पश्चिमतिर आयो भने फेरि ग्रिनविचतिर आउँछौँ। अब हाम्रो सुरुको सेन्ट्रल मेरिडियनको चाहिँ कति 180 डिग्रीमा छ भने अब यहाँबाट पनि 1.5 डिग्री आयौँ भने त यता अब पूर्वतिरको आयौँ, पूर्वतिरको देशान्तरमा अर्थात् 178 डिग्री 30 मिनट भनेको 1.5 डिग्री यहाँबाट अझै अगाडि आयो, किनकि यो यतापट्टिबाट 180 भएको थियो नि त, यो यताबाट पनि 180 भएको भ्यालु हो र यताबाट पनि 180 भ्यालु भएको भ्यालु हो। अब 180बाट चाहिँ अब थोरै 1.5 डिग्री घटायौँ भने त 178 डिग्री 30 मिनट के आउँछ, इस्ट आउँछ यतापट्टि। र फेरि उतापट्टि कति गयो भन्दाखेरि फेरि त्यति नै गयो, 1.5 डिग्री गयो, त्यो भनेको छ 178 डिग्री नै 30 मिनट के आउँछ, त्यो चाहिँ के हो, वेस्ट हो। अब यहाँबाट यसरी घुम्दा घुम्दै घुम्दा घुम्दै यसरी चाहिँ आएर चाहिँ यहीँसम्म फेरि एन्ड हुन्छ, अर्थात् पश्चिमबाट यसरी पूर्वतिर घुम्दै आयो। सुरुको चाहिँ 180 डिग्रीमा चाहिँ भएको कारणले गर्दाखेरि यसो देखिएको हो होइन। अब यो चाहिँ जोन नम्बर 1 भयो। अब त्यसै जोन नम्बर 2 को कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि जोन नम्बर 2 को अब 178 डिग्री 30 मिनट वेस्टसम्म चाहिँ यसले सुरुकोले कभर गरिसक्यो। अब त्यहाँबाट अझै आयो है, अब पश्चिमतिरबाट घट्दा घट्दै आउँछ। यो पश्चिम जुनको भ्यालु 180 पुगेको थियो त्यो भ्यालु अब घट्दा घट्दै आएर सेन्ट्रल हाम्रो ग्रिनविच मेरिडियनसम्म चाहिँ कति हुन्छ, 0 हुन्छ। र त्यहाँबाट अझै यता पूर्वतिर त हो। यसरी आउँदाखेरि चाहिँ अब दोस्रो हाम्रो जोनको चाहिँ कति छ सेन्ट्रल मेरिडियन भन्दाखेरि 177 डिग्रीमा चाहिँ के भयो हाम्रो सेन्ट्रल मेरिडियन भयो। अब यसले कति कभर गर्यो भन्दाखेरि थोरै यताबाट पूर्व यता यता उता हाम्रो 180 डिग्रीको भएकोतिर गयो, कति गयो तर 1.5 डिग्री मात्रै गयो। 177बाट प्लस 1.5 अथवा डिग्री जाँदाखेरि कति भयो 178 डिग्री 30 मिनट, 178 डिग्री 30 मिनट वेस्टसम्म चाहिँ उताकोले पनि कभर गरिसकेको थियो। अब यताबाट जोन नम्बर 2बाट पनि यसले चाहिँ 1.5 डिग्री कभर गर्दा त्यहाँसम्म पुग्यो। र यो पूर्व कहाँसम्म आयो भन्दाखेरि यो चाहिँ 77बाट कति आयो भन्दाखेरि 1.5 डिग्री आउँदा कति भयो 177 माइनस 1.5 डिग्री गर्दाखेरि 176, 175, 175 डिग्री 30 मिनट चाहिँ यसरी जोन नम्बर 2ले कभर गर्नुपर्ने एरिया भनेको 178 30 वेस्टदेखि चाहिँ 175 30 वेस्टसम्म चाहिँ यसरी कभर गर्ने एरिया भयो। त्यस्तै तेस्रो चाहिँ कति हो भन्दाखेरि 174मा भयो। त्यसै 171 यसरी हुँदाहुँदै सेन्ट्रल मेरिडियन हुँदाहुँदै जोन नम्बर 0.5 1, 1.5 2 हुँदाहुँदै नेपालसम्म आइपुग्दाखेरि चाहिँ के के भयो भन्दाखेरि हाम्रो नेपाल चाहिँ तिनवटा जोनमा चाहिँ भयो, अट्यो। तिनवटा जोन कति भन्दाखेरि एउटा चाहिँ जोन नम्बर 44, एउटा जोन नम्बर 44.5, अर्को चाहिँ जोन नम्बर 45। यिनीहरूको सेन्ट्रल मेरिडियन चाहिँ कति भयो भन्दाखेरि एउटाको 81 भयो, 81 डिग्री इस्ट भयो, एउटाको चाहिँ 84 डिग्री इस्ट भयो र अर्को चाहिँ 87 डिग्री इस्ट भनेको चाहिँ यो हाम्रो के भयो, यो तिनवटा हाम्रो जोनहरूको चाहिँ सेन्ट्रल मेरिडियनको चाहिँ हाम्रो लङ्गिट्युडको भ्यालु भयो। अब प्रत्येक जोनले चाहिँ हामीले कति कभर गर्छ हामीलाई थाहा छ, एक जोन बराबर 3 डिग्री कभर गर्छ। जोन नम्बर 44ले पनि के गर्यो 3 डिग्री कभर गर्यो। तर 3 डिग्री भनेको हाम्रो सेन्ट्रल मेरिडियन कति हो 81 डिग्री इस्ट भन्ने सेन्ट्रल मेरिडियन हो। अब यसले 1.5 डिग्री दायाँ र 1.5 डिग्री बायाँ चाहिँ गर्दाखेरि 1.5 डिग्री बायाँ कतिसम्म गयो भन्दाखेरि यसरी 1.5 डिग्री जाँदा 81बाट 1 डिग्री 30 मिनट घटाउँदाखेरि 79 डिग्री 30 मिनट पश्चिमदेखि अब प्लस 1 डिग्री 30 मिनट गर्दा 82 डिग्री 30 मिनट पूर्वसम्म चाहिँ के गर्यो यसले हाम्रो जोन नम्बर 44ले ओगट्यो। अब 82 30सम्म यसले ओगटिसकेको छ। अब 84बाट कति ओगट्यो यसले पनि 3 ओगट्छ, 3 मध्ये दायाँ बायाँ 1.5 डिग्री 1.5 डिग्री जाँदाखेरि यहाँबाट 1.5 घटाउँदा कति हुन्छ फेरि 82 30 भनेको यसले यहाँसम्म 82 30सम्म यसले पनि ओगट्यो र उता 85 30सम्म गयो। 84मा 1 डिग्री 30 मिनट जोड्दा 85 डिग्री 30सम्म यो गयो। त्यस्तै अब बाँकी रहेको कति कभर गर्यो 87 डिग्री इस्ट सेन्ट्रल मेरिडियन भएको जोन नम्बर 45ले 1.5 डिग्री 87बाट बायाँ आउँदाखेरि 85 30 हुन्छ र त्यस्तै पूर्व जाँदा 88 30 हुन्छ। यसरी हाम्रा तिनवटा जोनले चाहिँ कति कभर गर्यो भन्दाखेरि चाहिँ पश्चिममा 79 डिग्री 30 मिनटदेखि लिएर पूर्वमा 88 डिग्री 30 मिनट कभर भयो। अब नेपालको चाहिँ हाम्रो कति हो त, नेपालको चाहिँ हाम्रो नेपालको अवस्थिति कति हो भन्दाखेरि 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट हो कि होइन, 80 4देखि 88 12 हो। तर हाम्रो यहाँ जोनले 79 30देखि 88 30सम्म कभर गरिसकेकोले चाहिँ यसमा हाम्रो सम्पूर्ण नेपाल चाहिँ के गर्छ यसरी अट्छ। हाम्रो नेपाल चाहिँ कुन कुन सेन्ट्रल कुन कुन जोनमा पर्छ, जोन नम्बर 44, जोन नम्बर 44.5 र जोन नम्बर 45। यसरी हाम्रो अझै पूर्वतिर गयो भने बढ्दा बढ्दै जान्छ, अघिकै 178 30सम्म चाहिँ यसरी पुग्छ। तिनवटा जोन 44, 44, 44.5 45मा पर्यो। यिनीहरूका सेन्ट्रल मेरिडियन क्रमशः कति हुन् 81 डिग्री, 84 डिग्री र 87 डिग्री हुन्। यिनीहरूले दायाँ बायाँ 1.5 1.5 डिग्री कभर छन्। यसले यसको 81 र 84को बिचमा चाहिँ कति डिग्री ग्याप हुन्छ 3 डिग्री ग्याप हुन्छ। 3 मध्ये 1.5 यतापट्टि यसले कभर गर्छ, 1.5 यतापट्टि यसले कभर गर्छ। त्यस्तै यहाँदेखि यहाँसम्म 3 हुन्छ, 3 मध्ये 1.5 यतापट्टि यसले कभर गर्छ र 1.5 यतापट्टि यसले कभर गर्छ। यसरी 1.5 1.5 डिग्री कभर गरिसके पछाडि चाहिँ हाम्रो सम्पूर्ण चाहिँ ओगटिन्छ। यो चित्रबाट चाहिँ तपाईँहरू क्लियर रूपमा देख्न सक्नुहुन्छ। यो हाम्रो 81 डिग्रीको मेरिडियन हो हैन, 81 डिग्रीको सेन्ट्रल मेरिडियन भएको चाहिँ हाम्रो एउटा जोन हो। यसलाई हामीले खिच्यौँ एकछिन भने चाहिँ यसलाई हेर्नुहोस् है त। ल यो हो। यसले चाहिँ कतिसम्म कभर गर्यो भन्दाखेरि यो हाम्रो 84 हो। यसले चाहिँ यतापट्टि यो कति हो 82 डिग्री 30 मिनट इस्टसम्म है, यसरी कभर गर्यो। अब 84ले कति गर्यो भन्दाखेरि 1.5 डिग्री यता जाने हो, 85 डिग्री 30 मिनट इस्टसम्म गर्यो। त्यस्तै 87ले 88 डिग्री 30 मिनट इस्टसम्म चाहिँ के गर्यो कभर गर्यो। अब यसले पश्चिमसम्म कति कभर गर्छ भन्दाखेरि 81बाट चाहिँ 1.5 डिग्री घटाउँदा कति हुन्छ 79 डिग्री 30 मिनट कभर हुन्छ। यसरी अब ल हेर्नुहोस् है, यहाँ पनि 1.5 डिग्री यसले कभर गर्यो अनि यता पनि 1.5 डिग्री कभर गर्यो। अब बाँकी रहेको यतापट्टिको यहाँदेखि यतापट्टि यो 84 यतातिर आयो, यताबाट आफ्नो आफ्नो सेन्ट्रल मेरिडियन भएकोबाट दायाँ बायाँ 1.5 1.5 डिग्री चाहिँ केले कभर गर्छ एउटा जोनले कभर गर्छ। ल हेर्नुहोस् है, यता पनि 1.5 डिग्री आयो, यता पनि 1.5 डिग्री गयो। यसरी यो पनि 1.5 degree, 1.5 degree, 1.5 degree, 1.5 degree, 1.5 degree र 1.5 डिग्री चाहिँ के छ भन्दाखेरि यसरी चाहिँ टोटल 79 30देखि 88 30सम्म चाहिँ यसरी कभर गर्यो, जसमा चाहिँ हाम्रो नेपाल पुरै अट्छ। हाम्रो नेपाल भनेको त 80 डिग्री 4देखि 88 डिग्री 30सम्म हो। यो चाहिँ हाम्रो के हो, लङ्गिट्युडको चाहिँ भ्यालु हो। अब त्यस्तै नेपालको लेटिट्युड कति हो त भन्दाखेरि, नेपालको लेटिट्युड कति हो भन्दाखेरि तपाईँहरूले चाहिँ सुन्दै आएको अथवा तपाईँहरूले पनि पढिरहनु भएको होला, कति छ भन्दाखेरि 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म, 26-22देखि 30-27सम्म हाम्रो के हो लेटिट्युडको भ्यालु, अर्थात् अक्षांश हो। हाम्रो कहाँदेखि अक्षांश नापिन्छ? इक्वेटरदेखि तल वा माथि नापिन्छ। माथितिर आयो भने नर्थ आयो र तलतिर गयौँ भने साउथ भयो। अब यो हाम्रो के हो नर्थ उत्तरतिर भएकोले एन जरे यसरी 26 डिग्री 22देखि 30-27 नर्थ देखिन्छ। लङ्गिट्युड चाहिँ हाम्रो प्राइम मेरिडियनभन्दा अथवा 0 डिग्री अथवा ग्रिनिच मेरिडियनदेखि हामी पूर्वतिर भएकोले चाहिँ इस्ट हुन्छ, यदि पश्चिम भएको भए वेस्ट हुन्थ्यो। अब यसरी लेटिट्युड र लङ्गिट्युड भइसके पछाडि अब यदि हाम्रो 26-22 र 30-27 हाम्रो नेपालको चाहिँ के हो लेटिट्युड हो भने अब यसलाई चाहिँ हामीले न्यूनतम 26 राख्यौँ है, एउटा न्यूनतम 26 राख्यौँ, यसरी 26 डिग्रीमा राख्यौँ यता, र त्यस्तै म्याक्सिमम् कति राख्यौँ भन्दाखेरि 30-27 छ, यसलाई 31 राख्यौँ ल, म्याक्सिमम् 31 डिग्रीसम्म राखेर एउटा बक्स बनायौँ है त। ल 26 डिग्री नर्थदेखि 31 डिग्रीसम्मको नर्थ भयो, नर्थसम्मको एउटा भयो हाम्रो के अरे एउटा बक्स भयो। त्यस्तै इस्टिङमा चाहिँ हाम्रो सरी लङ्गिट्युडमा कति भन्दाखेरि 79-30देखि 88-30सम्मको यसरी राखेर एउटा बक्स बनायौँ भने अब हाम्रो 26देखि 31सम्म यो टोटल कति भयो 5 डिग्री नर्थ। यो भनेको टोटल कति लङ्गिट्युड मात्रै कति कभर भयो लेटिट्युड 5 डिग्रीको चाहिँ लेटिट्युड कभर भएको छ यसमा। र यसमा चाहिँ हाम्रो कति डिग्री भएको छ भन्दाखेरि 79देखि 88सम्म कति भएको छ भन्दाखेरि 9 डिग्री होइन, 80 81 82 83 84 85 86 87 88, टोटल यहाँदेखि यहाँसम्म कति छ 9 डिग्रीको के भयो भन्दा 9 डिग्रीसम्म चाहिँ लङ्गिट्युडको एउटा कोठा बनायौँ, एउटा बक्स बनायौँ लङ्गिट्युडको, र त्यस्तै 5 डिग्री लेटिट्युडको यसरी कोठा बनायौँ भनेपछि एउटा बन्द कोठाभित्र चाहिँ नेपाल अट्यो। नेपाल चाहिँ सम्पूर्ण नेपाल चाहिँ योभित्र अट्ने गरी हामीले तयार गऱ्यौँ। अब उपरान्त हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो हाम्रो के छ सेन्ट्रल मेरिडियन हो 81 डिग्री, त्यस्तै यो 84 सेन्ट्रल मेरिडियन हो 84 डिग्री होइन, त्यस्तै यो 87 डिग्रीको पनि सेन्ट्रल मेरिडियन हो। कतिको भन्दाखेरि यो सुरुको चाहिँ कति हो 44को चाहिँ 44 नम्बर जोनको हो, त्यस पछाडिको 44.5 र त्यस पछाडिको 45 नम्बर जोनका के हुन् यिनीहरू सेन्ट्रल मेरिडियन हुन्। अब यिनीहरूले टोटल एउटाले जोनले कति कभर गर्छ टोटलमा हेर्नुहोस् त यसरी 3 डिग्री कभर गर्छ, यसले पनि कति गर्छ 3 डिग्री कभर गर्छ, र यसले पनि 3 डिग्री कभर गर्छ। अब टोटल अनि यहाँदेखि यहाँसम्म कति हो 5 डिग्रीको होइन। अब हामीले के गर्छौँ भन्दाखेरि यो जुन 3 डिग्रीको जोन छ यसलाई टोटल 6 भागमा लाउँछौँ है त। 3 डिग्रीको जोनलाई डिभाइड बाई 6 लायौँ भनेपछि कति भयो 0.5 डिग्री, यो भनेको कति हो 30 मिनट है, 0.5 डिग्री भनेको 30 मिनट। अब यसलाई हामी 6 भाग लाउँ त गयो है एकछिन है, जस्तो टेन्टेटिभ रूपमा म यहाँ ड्र गर्छु, बाङ्गो पनि हुनसक्छ, एक रेखा दुई रेखा भनेपछि यो तिनवटा यता रेखा भए, अब त्यस्तै 3 रेखा यता यसरी तान्छु म भनेपछि यो टोटल कति भयो 1 2 3 4 5 6वटा टोटल यसरी 6वटा कोठा मैले ड्र गरेँ। 6वटा चाहिँ हाम्रो के गरेँ मैले कोठा हुने गरी चाहिँ ड्र गरेँ। यसरी कोलिम चाहिँ ड्र गर्दाखेरि माथिबाट यसरी रेखा तान्दाखेरि चाहिँ अब यो प्रत्येक कोठाले चाहिँ कति जनाउँछ भन्दाखेरि टोटल यहाँदेखि यहाँसम्मको 3 डिग्री थियो। अब 3लाई पनि मैले 6 भाग लगाएँ भनेपछि एउटाले आधी भयो, आधी डिग्री भनेको 30 मिनटको एउटा यहाँनिर यसरी 30-30 मिनटका यहाँ हाम्रो के भन्छन् कोठाहरू बनेका छन्। त्यस्तै अब हाम्रो यो लेटिट्युड कति हो भन्दाखेरि त यहाँ 26 हो, यो 26 डिग्री नर्थ हो, र त्यस्तै माथि कति हो 31 डिग्री नर्थ हो। टोटल कति हो 5 डिग्रीको फरक छ। अब यो 5 डिग्रीलाई हामीले के गर्नु पर्यो 10वटा कोठा बनायौँ है त। टोटल 5लाई कति 10वटा कोठा बनायौँ। अब 5 डिग्री अपन 10 गऱ्यौँ भनेपछि कति आयो 0.5 डिग्री। 0.5 डिग्री भनेको आधी डिग्री भनेको कति हो 30 मिनट हो, किनकि 60 मिनटको के हुन्छ 1 डिग्री हुन्छ। त्यस्तै 60 मिनटको 1 डिग्री हुँदाखेरि 30 मिनटको कति भयो भन्दाखेरि 30 मिनटको चाहिँ आधी डिग्री भयो। अब यसरी मैले अब यहाँ पनि ल 10वटा कोठामा लगाउँ है त। ल भाग 1 2 3 4 5 6 7 8 9 यसरी ल 10वटा कोठा लायौँ भनेपछि अब यी कोठाहरू कस्ता आयो भन्दाखेरि लेटिट्युड पनि यसले कति गर्यो, यी प्रत्येक कोठाको कति हुन्छ भन्दाखेरि यो 5लाई 10 बनाउँदाखेरि एउटाको 30 मिनट मात्रै पऱ्यो, 30 मिनट 30 मिनट 30 मिनटका कोठाहरू भए। त्यस्तै लङ्गिट्युडमा पनि कति छ भन्दा 3 डिग्रीलाई 6 बनाएको हो, अर्थात् एउटा भनेको 30 मिनट भएको हो, 30 मिनट 30 मिनट भनेपछि एउटा कोठो यो है, यो एउटा कोठा कतिको बन्छ भन्दा 30 मिनट बाई 30 मिनटको कोठा बनेको बनेन हो। प्रत्येक यसरी हाम्रो के भन्छ भन्दाखेरि 30 मिनट बाई 30 मिनटमा कोठा बने। कतिवटा बन्यो भन्दाखेरि हाम्रो 10वटा, यसरी 10वटा भाग चाहिँ हाम्रो लेटिट्युडतर्फ लायौँ र लङ्गिट्युडतर्फ 6 भाग लायौँ भनेपछि टोटल 10 इन्टु 6 बराबर 60वटा कोठा बने। 60वटा कोठा बने। साइज कति हो यिनीहरूको भन्दाखेरि 30 मिनट इन्टु 30 मिनट हैन, 30 मिनट इन्टु 30 मिनट भएका कोठा बन्छन्। यी कोठालाई चाहिँ अब हामी के भन्छौँ भन्दाखेरि ग्रिड भन्छौँ है त, ग्रिड सिट भन्छौँ। ल, ग्रिड सिट भन्छौँ। ग्रिड सिट कतिवटा कोठा आयो भन्दाखेरि 60वटा। कतिमा? यो एउटा जोनमा 60वटा कोठा आए। यो आएको 30 मिनट इन्टु 30 मिनटको कोठालाई अब हामी के भन्छौँ भन्दाखेरि एउटा ग्रिड भन्छौँ। त्यस्तै अब हामीले जोन नम्बर 84लाई पनि यसो के गर्यौँ भन्दाखेरि लङ्गिट्युडलाई पनि यसरी 6 भाग, सरी 6वटा विभाजन गऱ्यौँ, लेटिट्युडलाई चाहिँ यसरी 10वटामा विभाजन गऱ्यौँ। जोन नम्बर 84लाई पनि के गर्यौँ, लङ्गिट्युडलाई यसरी 6वटा बनायौँ र लेटिट्युडलाई चाहिँ 10वटा बनायौँ भने 10 चक्का 60, यता पनि 60वटा कोठा आए, यता पनि 60वटा कोठा आए, हो कि होइन? आइसके पछाडि प्रत्येक कोठाको कति हुन्छ साइज भन्दाखेरि आधी मिनट, सरी 30 मिनट बाई 30 मिनट अथवा आधी डिग्री बाई आधी डिग्री। कसरी आउँछ मैले भनिहालेँ। 3 डिग्री जोनको चाहिँ के थियो हाम्रो लङ्गिट्युड थियो बाई 6 गर्दाखेरि 0 अथवा 30 मिनटको अथवा आधी डिग्रीको चाहिँ कोठा आयो। यो चाहिँ लङ्गिट्युडतिरको हो। त्यस्तै ल्याटिट्युडतिरको चाहिँ के थियो भन्दाखेरि 5 डिग्री थियो, 10 भाग लायौँ भने चाहिँ कति भयो, यो पनि 30 मिनट भयो। अब यसरी 30 मिनट इन्टु 30 मिनटको कोठा एउटालाई के भन्छौँ हामी चाहिँ ग्रिड सिट भन्छौँ। अब यसलाई चाहिँ मैले एउटा चित्रमा चाहिँ राम्ररी भाग लगाएर चाहिँ मैले ल्याएको छु। ल हेर्नुहोस् त, यसमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि यो चाहिँ जोन नम्बर 44 हो, एमयुटिएम 81, सेन्ट्रल मेरिडियन चाहिँ 81 डिग्री भएको, 81 डिग्री इस्ट भएको, 84 डिग्री इस्ट भएको र 87 डिग्री इस्ट भएका तिनवटा चाहिँ हाम्रो के छन्, तिनवटा जोन छन्। यो जोन चाहिँ मैले अलग अलग कलर लगाइदिएको छु। यो सुरुको जोन चाहिँ यो हो, दोस्रो जोन यो र तेस्रो यो। अब 81 नम्बर जोनको चाहिँ यहाँदेखि यहाँसम्मको चाहिँ टोटल भ्यालु कति हो भन्दाखेरि लङ्गिट्युडको भ्यालु 3 डिग्री हो, यो भनेको यो 3 डिग्री। अब तलदेखि माथिसम्मको यो टोटल भ्यालु चाहिँ कति राखिदिएको छु भन्दाखेरि अघि हामीले 26 न्यूनतम राखेर म्याक्सिमम् 31सम्म राख्दाखेरि 5 डिग्री आयो। त्यो 5 डिग्रीलाई चाहिँ 10वटा कोठा लगायो भनेपछि 1 2 3 4 5 6 7 8 9 10वटा लगाए। त्यस्तै लङ्गिट्युडतर्फ जुन 3 डिग्री थियो लङ्गिट्युडतर्फ, त्यसलाई चाहिँ हामीले 1 2 3 4 5 6वटा कोठा यसरी हामीले भाग लगायौँ। यसरी लगाइसके पछाडि एउटा कोठाको साइज कति आयो भन्दाखेरि 30 मिनट इन्टु 30 मिनटका के भए स्क्वायर ग्रिड बने। यहाँ किन स्क्वायर किन भन्यो, लम्बाइ चौडाइ बराबर भएर स्क्वायर ग्रिड्स बने। यी स्क्वायर ग्रिडलाई के भन्छ हामी चाहिँ ग्रिड सिट भन्छौँ। अब 60वटा कोठा जोन नम्बर 1मा पायौँ हामीले। त्यस्तै 60वटा कोठा जोन नम्बर 2मा, सरी जोन नम्बर 44, सरी 44.5 र 45 गरी तिनटै जोनमा चाहिँ हामीले 60 60 कोठा पायौँ। टोटल कतिवटा भयो भन्दाखेरि 60 इन्टु 3 180वटा कोठामा चाहिँ के भयो, नेपाल, सम्पूर्ण नेपाल चाहिँ हामीले ओगट्न सक्यौँ यसरी। अब यी कोठाहरूको चाहिँ नम्बरिङ चाहिँ गर्नु पऱ्यो। अब हामीले यी ग्रिड सिटहरू जति पनि बने, यी ग्रिड सिटहरूको साइज तपाईँले थाहा पाउनुभयो 30 मिनट इन्टु 30 मिनटका भए। कहाँबाट भयो भन्दाखेरि 3लाई 6 भाग गराएर 5लाई 5 डिग्रीलाई 10 भाग लगायौँ र लङ्गिट्युडको 3 तर्फलाई 6 गराएर चाहिँ 30 मिनट इन्टु 30 मिनटका कोठाहरू आइसके, जसलाई चाहिँ हामी स्क्वायर ग्रिडलाई चाहिँ के भन्छौँ, ग्रिड सिट भन्छौँ। अब ती ग्रिड सिटहरू टोटल 180मा नेपाल कभर भयो। अब ती टोटल 180लाई चाहिँ हामी नम्बरिङ कहाँबाट सुरु गर्छौँ भन्दाखेरि सुरुको जोन नम्बर 44 अथवा 81 डिग्री इस्ट चाहिँ सेन्ट्रल मेरिडियनको भएको जुन जोन नम्बर 44 छ, यसको चाहिँ उत्तर पश्चिम, यहाँ सुरुबाटै उत्तर पश्चिम भनेको यो भागबाट हामी चाहिँ के गर्छौँ, सुरु गर्छौँ। यो चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि ग्रिड सिट चाहिँ 3 डिजिटको हुन्छ है। यो ग्रिड सिट चाहिँ कहिले हुन्छ, जहिले पनि 3 डिजिटको चाहिँ हामीले राखेका हुन्छौँ। 001 देखि सुरु गऱ्यौँ, 002, 003, 004, 005 र 006सम्म पुग्यौँ। 6सम्म हुने बित्तिकै हाम्रो यो जोनको कभरेज जोन नम्बर 44को 3 डिग्रीको हाम्रो जुन लङ्गिट्युडको कभरेज थियो यो भ्याइयो है। यस पछाडि यो भनेको कतिमा पुग्यौँ भन्दाखेरि हामी यो जोन नम्बर 44ले सेन्ट्रल मेरिडियन कति हो, 81 डिग्री इस्ट हो। यसले कभर गर्नुपर्ने एरिया कति हो, दायाँ 1.5 डिग्री र बायाँ 1.5 डिग्री। 1.5 डिग्री बायाँ जाँदा गरी कति हुन्छ, 79 डिग्री 30 मिनट। त्यस्तै 1.5 डिग्री दायाँ जाँदा कति भयो, 82 डिग्री 30 मिनट भयो। अब मैले यहाँ यसरी भाग लगाइसकेको कोठालाई 6सम्म गर्दाखेरि 82 डिग्री 30सम्म त भ्याइयो। अब त्यस पछाडि के भयो, मेरो दोस्रो जोन सुरु भयो होइन। अब त्यो योभन्दा उता त हाम्रो दोस्रो जोनको कभरेज हो, उतापट्टि हाम्रो जोन नम्बर 44.5को जसको सेन्ट्रल मेरिडियन 84 डिग्री चाहिँ यसको कभर गर्नुपर्ने क्षेत्र हो नि त यो हो। त्यही भएर हामी यतातिर नगइकन फेरि यताबाट सुरु गर्छौँ। हेर्नुहोस् है, 1देखि 6, 7, 8, 9, 10, 11, 0, 0, 12 हुँदा हुँदै यसरी हामी कति गर्छौँ, 6, 12, 18, 18 हुँदै यसरी 55, 56, 57, 60, 0 60सम्म चाहिँ जोन नम्बर कतिमा पर्छन्, 1मा पर्छन् है। सरी, जोन नम्बर 1 भनेको जोन नम्बर हाम्रो 44 डिग्री, 44, जोन नम्बर 44 हाम्रो जोन नेपालको लागि एउटा जोन भनौँ न, 44 नम्बर जोन सेन्ट्रल मेरिडियन 81 भएको जोनमा चाहिँ कतिवटा परे, टोटल 60वटा ग्रिड सिट भए। साइज कति हो तिनीहरूको, 30 मिनट इन्टु 30 मिनटको साइज भएको चाहिँ ग्रिड सिटहरू हुन्। अब त्यसको चाहिँ त्यस्ता कतिवटा चाहिँ एउटा जोनमा बन्यो भन्दाखेरि 60वटा बने। तिनीहरूको नम्बरिङ चाहिँ कतिदेखि कतिसम्म छ भन्दाखेरि 001देखि 060सम्म 3 डिजिटको नम्बरिङ छ। कहाँबाट सुरु भएछ भन्दाखेरि उत्तर पश्चिमबाट सुरु भएर 6सम्म आउने, फेरि 6देखि 12 हुँदा हुँदै यसरी चाहिँ हाम्रो कति छ भन्दा 60सम्म चाहिँ यसरी दक्षिण पूर्वसम्म चाहिँ यसरी भएको हो। अब त्यस्तै जोन नम्बर 44.5 जसको सेन्ट्रल मेरिडियन कति छ, 84 डिग्री इस्ट छ। यसले कभर कति एरिया गर्छ भन्दाखेरि 3 डिग्री बाई 5 डिग्री टोटल होइन। 3 डिग्री भनेको लङ्गिट्युडतर्फ, 5 डिग्री भनेको लेटिट्युडतर्फ यो एरिया कभर गर्छ। यसरी कभर गर्दाखेरि हामीले 6 भाग लायौँ र यतापट्टि 10 भाग लाउँदाखेरि टोटल यहाँ पनि कति भयो हाम्रो 60वटा कोठा हाम्रो भए। कतिका साइज कति भयो, 30 मिनट इन्टु 30 मिनटका 60वटा कोठा आयो। यिनीहरूलाई चाहिँ नम्बरिङ गऱ्यौँ। अब हामीले नामाकरण गर्दाखेरि चाहिँ कसरी गऱ्यौँ भन्दाखेरि यसको पनि उत्तर पश्चिमबाट दक्षिण पूर्वसम्म 61, 65, 63, 64, 65, 66 भयो। यस पछाडि चाहिँ जोन नम्बर 44.5 को कभर गर्नुपर्ने एरियाले यता गएनौँ, फेरि यताबाट सुरु गर्दाखेरि यसरी गर्दा गर्दा कति भयो, 120सम्म चाहिँ गयो। अर्थात् हाम्रो जोन नम्बर 44.5 को सेन्ट्रल मेरिडियन कति हो, 84 डिग्री इस्ट हो। यसभित्र भएका ग्रिडको साइज कति हो, 30 मिनट इन्टु 30 मिनट हो। यिनीहरूको नम्बरिङ चाहिँ यसमा भएका ग्रिडको नम्बरिङ कसम्म छ भन्दाखेरि 061देखि 120सम्म चाहिँ छ। त्यस्तै जोन नम्बर 44को कति हो भन्दाखेरि सुरुको जोनको चाहिँ कति हो, यसको पनि ग्रिड सिटमा भएका चाहिँ साइज 30 मिनट इन्टु 30 मिनटका हुन् होइन। यसको सेन्ट्रल मेरिडियन कति हो भन्दाखेरि 81 डिग्री इस्ट हो। 81 डिग्री इस्टले जो सेन्ट्रल मेरिडियन यसले कभर गर्नुपर्ने एरिया कति भन्दाखेरि दायाँ डिग्री दायाँ डेढ पनि सरी दायाँ र बायाँ डेढ डेढ डिग्री 79 डिग्री 30देखि 80 81 भनेपछि 82 डिग्री 30सम्म। यसको चाहिँ नम्बरिङ कतिसम्म गरियो, 001देखि 060सम्म। कभर गर्नुपर्ने एरिया भनेपछि कहाँदेखि कहाँसम्म हेर्ने भन्दाखेरि दिमागमा सेन्ट्रल मेरिडियन ल्याउने, सेन्ट्रल मेरिडियनदेखि डेढ पनि डेढ डिग्री घटाउने, डेढ डिग्री जोड्ने, दायाँ र बायाँ हो। यसरी चाहिँ कुनै पनि जोन नम्बर 44को 81बाट प्लस माइनस डेढ गर्ने, जोन नम्बर 44.5को चाहिँ 84 डिग्री इस्ट सेन्ट्रल मेरिडियनबाट दायाँ बायाँ डेढ डेढ गर्ने र त्यस्तै जोन नम्बर 45को चाहिँ 87 डिग्री इस्ट चाहिँ हाम्रो सेन्ट्रल मेरिडियन भएको कारणले गर्दाखेरि दायाँ बायाँ डेढ डेढ डिग्री लायौँ भने चाहिँ यसरी भयो। अब यसरी हाम्रो जोन नम्बर हाम्रो 45मा पुग्यौँ है त। हामी 45 पनि के गर्यौँ भन्दाखेरि यसरी पनि यहाँ पनि भाग लाउँदाखेरि 60वटा कोठा भए, 60वटा कोठालाई नामाकरण पनि त्यही उत्तर पश्चिमबाट दक्षिण पूर्वसम्म गऱ्यौँ। यसरी गर्दा गर्दा कति भयो हाम्रो 180सम्म, यो कतिदेखि रहेछ 181देखि 180सम्म यसको नामाकरण गरियो। र यसरी अब यी भएका सबै कोठामा हाम्रो नेपालको भूभाग पर्नै पर्छ भन्ने छैन। जस्तो यो भूभागमा चाहिँ हाम्रो नेपालको नक्सा यता छ, यो भूभागमा हाम्रो नेपालको नक्सा पर्दैन, त्यस्तै यो एरियामा चाहिँ हाम्रो नेपालको नक्सा परेन। तर यो चाहिँ किन गरिएको भन्दाखेरि माथिदेखि म्याक्सिममदेखि लिएर तल चाहिँ सम्म चाहिँ के हुने गरी ओगटिने गरी चाहिँ के बनाएको हामीले चाहिँ नम्बरिङ बनाएको कारणले गर्दाखेरि चाहिँ यसरी आएको हो होइन। अब यी भाग नआए पनि, यी भाग नआए पनि तर यी यसकै पश्चिमको भागमा त नेपाल छ नि त। अब त्यस्तै यिनीहरू भाग नआए पनि यसको ठिक पूर्वमा त नेपाल छ हो। यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि सिट नम्बरिङको हाम्रो ग्रिड सिटहरू बनायौँ। अब ग्रिड सिटको साइज कति हो भन्दाखेरि 30 मिनट इन्टु 30 मिनटको ग्रिड साइज हो। अब यसलाई चाहिँ हामीले एकछिन के गर्छौँ भन्दाखेरि लिनियर फर्ममा अथवा लिनियर युनिटमा अथवा मिटरमा, किलोमिटरमा, यसरी लिनियर युनिटमा चाहिँ यो 30 मिनट इन्टु 30 मिनट भनेको कति हो भन्ने कुरा निकाल्छौँ। त्यसपछि हामी अगाडि जान्छौँ है त। 30 मिनट इन्टु 30 मिनट भएकोलाई हामीले लिनियर युनिटमा चाहिँ कति हो भन्दाखेरि हेर्छौँ है त। अब त्यसको लागि हामीले हेर्नुपर्ने हुन्छ जस्तो इक्वेटरमा चाहिँ के छ भन्दाखेरि इक्वेटोरियल रेडियस कति हो अर्धव्यास भन्दाखेरि 6378 किलोमिटर हो, यो इक्वेटर हो। अब यो इक्वेटरमा चाहिँ इक्वेटरको वरिपरि हाम्रो पृथ्वीको वरिपरि एक फन्को लगाउनु भनेको त्यसलाई के भन्छौँ भन्दाखेरि त्यसलाई हामी हाम्रो पृथ्वीको परिधि भन्छौँ कि त्यो हाम्रो जो वृत्त बन्छ त्यो इक्वेटर भनेको के एउटा काल्पनिक रेखा हो, त्यसको वरिपरि राउन्ड लगायो भने एउटा त्यसको परिधि हो, त्यो वृत्तको परिधि बन्छ। अब परिधि भने रेडियस भनेको हामीलाई 6378 किलोमिटर छ। अब सर्कमफेरेन्स अथवा परिधि चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि 2 पाई are formula लगाएर निकाल्छौँ। अर्थात् हामीले पृथ्वीको इक्वेटरमा एक राउन्ड लायौँ, वारिदेखि पारिसम्म सम्पूर्ण रूपमा घुमेर यसरी वरिपरि एक राउन्ड लायौँ भने हामीले कति क्षेत्र कति चाहिँ लम्बाइ कभर गर्छौँ भन्दाखेरि 40,090.28 किलोमिटर के गर्ने रहेछौँ, कभर गर्ने रहेछौँ। अब पृथ्वीको वरिपरि एक चक्कर लाउनु भनेको कति डिग्री कभर गर्नु भन्दाखेरि पृथ्वी के छ, गोल छ, अर्थात् त्यसको वरिपरि लाउनु भनेको कति हो भन्दाखेरि एउटा जुन वृत्त बन्छ त्यो वृत्तको वरिपरि, जस्तो यो हाम्रो वृत्त छ यसको वरिपरि गोल लाउनु भनेको कति डिग्री कभर गर्नु हो, 360 डिग्री कभर गर्नु हो कि होइन? हो। यसरी 360 डिग्री कभर गर्नु भइसके पछाडि चाहिँ अब हामी सर्कमफेरेन्स भनेको चाहिँ हाम्रो कति आएको थियो अघि, एक राउन्ड लाउनु भनेको पनि 4,40,090 पोइन्ट यति किलोमिटर आएको थियो। र त्यस्तै त्यही एक चक्कर लाउनु भनेको एङ्गुलर फर्ममा चाहिँ कति हो, लिनियर फर्ममा पो यति भयो, एङ्गुलर फर्ममा चाहिँ कति हो त भन्दाखेरि 360 डिग्री हो। अब त्यही भएर गर्दा सर्कमफेरेन्स भनेको पनि 360 डिग्री हो। अब यसरी 360 डिग्री बराबर यो टोटल हाम्रो दूरी लम्बाइ र लिनियर बराबर एङ्गुलर गर्न सक्छौँ, एङ्गुलर बराबर लिनियर युनिट गर्न सक्यौँ। अब 360 डिग्री बराबर यति भएपछि एक डिग्री बराबर कति भयो भन्दाखेरि यसलाई चाहिँ हामीले के गर्यौँ, अपन 360 गरेर भाग गर्दाखेरि कति आयो, 111.36 किलोमिटर आयो। यो कहाँ हो भन्दाखेरि इक्वेटरमा है। यो चाहिँ के छ, भूमध्य रेखामा चाहिँ हाम्रो एक डिग्री लङ्गिट्युडबाट कति हुन्छ भन्दाखेरि 111 डिग्री चाहिँ यसरी हुन आयो, हो कि नै, बुझ्नुभयो कि नै? हो। यो जस्तो यो हाम्रो पृथ्वी यो इक्वेटर हो, इक्वेटरको वरिपरि एक राउन्ड हान्यौँ, यो भनेको 360 डिग्री हो। एक राउन्ड हान्नु भनेको चाहिँ सर्कमफेरेन्स निकाल्यौँ, radius into 2 pi r formula लगाएर आयौँ, यो आयो। त्यस्तै यो भनेको कति हो, 360 डिग्री हो। 360 डिग्री बराबर त्यो गर्दाखेरि पछि एक डिग्री बराबर यति आयो। यो चाहिँ कहाँको, इक्वेटरमा हो। तर हाम्रो पृथ्वीमा के छन् भन्दाखेरि हाम्रा मेरिडियनहरू चाहिँ के छ भन्दाखेरि पृथ्वीको म्याक्सिमम् हाम्रो मेरिडियनको चौडाइ हुने भनेको कहाँनिर हो भन्दाखेरि इक्वेटरमा हो। इक्वेटरबाट तल अथवा माथि जतातिर आउँदा पनि के हुन्छ भन्दाखेरि यिनीहरूको साइज चाहिँ के हुन्छ, घट्दा घट्दै जान्छ। जस्तो यो चित्रमा हेर्न सक्छौँ, यो र यो मेरिडियन बिचको चाहिँ ग्याप कति छ भन्दाखेरि यो इक्वेटरमा हो, यति छ यो ग्याप। अब यो हेर्नुहोस् त, यो ग्याप माथि माथि जाँदाखेरि घट्दा घट्दै गएर हेर्नु, यो ग्याप यति भयो, माथि पोलमा पुग्ने बेलासम्म के हुन्छ भन्दा सबै मेरिडियनहरू एकै ठाउँमा कन्भर्ज भएकोले चाहिँ टुप्पोमा एउटा पोइन्ट मात्रै बनेको हुन्छ र यहाँ चाहिँ तिनीहरूको चाहिँ चौडाइ हुँदैन। यसरी दुईवटा मेरिडियन बिच म्याक्सिमम् चौडाइ हुने भनेको कहाँनिर हो भन्दाखेरि इक्वेटरमा हो। अब हेर्नुहोस् है, यसरी यो पनि गयो उता जेरो भयो। अब इक्वेटरमा चाहिँ कति छ, एक डिग्री बराबर 111 किलोमिटर छ। अर्थात् अब हामीले इक्वेटरबाट तल अथवा माथि जहाँ गए पनि कति हुन्छ भन्दाखेरि योभन्दा कम हुन्छ, 111 भन्दा कम हुन्छ। यसको चौडाइ के हुन्छ, घट्दा घट्दै घट्दा घट्दै गएर चाहिँ यसरी कम हुन्छ है त। अब नेपालको अवस्थिति चाहिँ कति छ भन्दाखेरि 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट नर्थमा छ है त। हामी नर्थ यहाँ भएको भए एक डिग्री एक किलोमिटर मान्न सकिन्थ्यो होला, तर हामी चाहिँ कहाँ छौँ, लगभग यतातिर छौँ। किन भन्दाखेरि यतादेखि यो एङ्गल हेरौँ भन्दाखेरि यो हाम्रो 80 डिग्री, यो हाम्रो लेटिट्युड चाहिँ लङ्गिट्युड चाहिँ 80 4 88 12 छ, जसले चाहिँ हाम्रो लङ्गिट्युड भयो। त्यस्तै लेटिट्युड कति छ भन्दाखेरि चाहिँ 26 22देखि 30 27 छ, जसले हामी के छ भन्दा पृथ्वीको भूमध्य रेखाभन्दा माथितिर छौँ, नर्थतिर छौँ। अब नर्थतिर जाँदाखेरि हाम्रा मेरिडियनहरू के हुन्छन्, कन्भर्ज हुन्छन्, अर्थात् साँगुरिँदै साँगुरिँदै गएर माथि पोलमा त एकै ठाउँमा भेट्ने हुन्। यसरी मेरिडियनहरू साँगुरिँदै जाँदाखेरि चाहिँ तपाईँको हाम्रो चाहिँ मेरिडियन बिचको जो ग्याप हुन्छ त्यो घट्दै जान्छ। अब जस्तो यही हेरौँ, हाम्रो चाहिँ इक्वेटरमा आर कति छ, 6378 किलोमिटर छ। अब इक्वेटरदेखि चाहिँ हाम्रो इक्वेटोरियल प्लेनसँग चाहिँ त्यो पोइन्टले बनाएको एङ्गल भनेको के हो, यो नापिने पृथ्वीको सेन्टरमा बनाएको एङ्गल भनेको लेटिट्युड हो। लेटिट्युड भनेको चाहिँ पृथ्वीको सेन्टरमा बनेको एङ्गल हो। त्यो कुनै पनि पोइन्ट अफ इन्ट्रेस्टले चाहिँ पृथ्वीको हाम्रो इक्वेटोरियल प्लेनसँग बनाएको सेन्टरमा बनाएको कोण भनेको चाहिँ लेटिट्युड हो। लेटिट्युड कति छ भन्दाखेरि 26 डिग्री नर्थ छ। यसरी अब यो र यो हाम्रो ठिटा ठिटा यो एङ्गल चाहिँ इक्वल भयो। त्यस्तै अब हामी चाहिँ यो यसमा आए, हाम्रो नेपालको अवस्थिति यहाँ छ भनेपछि हामी नेपालको अवस्थित भएको ठाउँमा पनि हाम्रो अक्षांश 26 डिग्री भएको ठाउँमा अक्षांशमा लिँदाखेरि त्यसको वरिपरि घुम्दा पनि त हामी एक राउन्ड त पृथ्वीको हान्न सक्छौँ नि त। हो त्यो जुन वृत्त भन्छ, जुन तिनीहरूलाई हामी प्यारल भन्छौँ, हो त्यो वृत्त जुन हाम्रा हुन्छन् त्यो चाहिँ हाम्रो माथि घट्दा घट्दै घट्दा घट्दै आएर एउटा टुप्पोमा चाहिँ एउटा के हुन्छ, एउटा पोलमा चाहिँ पोइन्टमा कन्भर्ज हुन्। तर ती बढ्दा बढ्दै गएर ती सर्कलहरूको जुन वृत्त भन्छन् तिनीहरूको साइज चाहिँ बढ्दा बढ्दै गएर इक्वेटरमा म्याक्सिमम् हुने हो। अब यहाँबाट हामीले चाहिँ हाम्रो ठाउँमा भएकोबाट चाहिँ पृथ्वीको वरिपरि चाहिँ एउटा यसरी लङ्गिट्युडको हिसाबले चाहिँ वरिपरि यसरी कभर गऱ्यौँ भने चाहिँ अब कति आउँछ त्यो निकाल्नु पऱ्यो है त। अब यहाँनिरको यो आर भनेको चाहिँ कति हो भन्दा यो निकाल्नु है त सुरुमा। यो निकाल्नको लागि अब यसरी हामीले चाहिँ यो एउटा पाइथागोरस भयो, पाइथागोरसमध्ये यो हाम्रो पी भयो, पाइथागोरस साध्यबाट निकाल्दाखेरि यो एउटा राइट एङ्गल ट्रायङ्गल मानेर गर्दाखेरि चाहिँ यो पी भयो, यो हाम्रो के भयो बेस भयो र यो हाइपोटेन्युज एच भयो। यो एच भनेको के छ भन्दाखेरि यो पृथ्वीको केन्द्रदेखि सरी सेन्टरदेखि चाहिँ बाहिरसम्मको हाम्रो यो भनेको के हो, हाम्रो के हुन्छ यो जहिले पनि अर्धव्यास हुन्छ। अर्धव्यास भनेको 6378 ठिक छ। र त्यस्तै ठिटा अथवा यो बेसले यहाँ हाम्रो बेसले यता बनाएको एङ्गल कति छ भन्दाखेरि 26 डिग्री भयो। अब यसरी हामीले जस्तै सजिलो रूपमा यसरी बुझ्न सक्छौँ, यो पी, यो बी, यो एच, यसरी अब यो एङ्गल भनेको 26 डिग्री भयो। अनि यो हाम्रो यो हाइपोटेन्युज भनेको कति छ भन्दाखेरि हाम्रो रेडियस हो। रेडियस भनेको कति छ हाम्रो 6378 किलोमिटर छ। अब रेडियस एट इक्वेटर यति छ। अब नेपालको अवस्थित भएको ठाउँको लेटिट्युड प्यारललमा हुने वृत्तको अर्धव्यास, यो ठाउँमा पनि वृत्त छ, यसरी वृत्तको साइज त माथि घट्दा घट्दै जाने हो। नेपालमा भएको ठाउँमा कति हुन्छ भन्दाखेरि चाहिँ यो आर बराबर आर कस थिटा, अर्थात् यो भनेको कहाँबाट निकालेको हामीले कस थिटा बराबर बी बाई एच भन्ने फर्मुलाबाट ल्यायौँ। कस थिटा बराबर बी बाई एच, अब बी भनेको कस थिटा इन्टु एच अथवा एच कस थिटा हो। यो बी भनेको एच कस थिटा, एच भनेको हाइपोटेन्युज जसलाई हामीले आरले जनायौँ, आर कस थिटा हो। अब बी भनेको हाम्रो के छ, यो आरले जनाएको छौँ, त्यही भएर के भयो आर बराबर आर कस थिटा। यो सानो आर हाम्रो नेपाल भएको ठाउँमा चाहिँ पृथ्वीको सेन्टरको ठिक माथि आइसके पछाडि त्यो जुन प्यारललको चाहिँ त्यहाँनिरको चाहिँ आर निकाल्नको लागि चाहिँ यसरी आर कस थिटा फर्मुला लाउँदाखेरि कति आयो, 5731.609 किलोमिटर आयो। अब यहाँनिरको चाहिँ हाम्रो अर्धव्यास आइसक्यो। अब यसको वरिपरि मैले घुम्दाखेरि एउटा एक चक्कर लाउनु भनेको के हो, त्यो सर्कल अथवा त्यो वृत्तको वरिपरि एक चक्कर लाउनु, हाम्रो नेपाल भएको अवस्थिति भएको ठाउँको वरिपरि यसरी एक चक्कर लाउनु भनेको पनि के हो, सर्कमफेरेन्स हो। अब फेरि सर्कमफेरेन्सको फर्मुला के छ भन्दाखेरि सी बराबर 2 पाई आर, 2 पाई आर यसरी फर्मुला लाउँदाखेरि 2 इन्टु पाई इन्टु रेडियस भनेको यो अहिले आएको रेडियस राख्दाखेरि चाहिँ 36027.25 किलोमिटर आयो। यो भनेको कति हो, अब भनेको चाहिँ 360 डिग्री हो। यो मैले एक राउन्ड लाउनु भनेको घुमेको त। अब त्यसलाई एक डिग्री बराबर कति निकाल्दाखेरि यसलाई चाहिँ 360ले भाग गर्दाखेरि एक डिग्री बराबर 100.075 आयो। यो भनेको एप्रोक्सिमेटली 100 km हुन चाहिँ आयो। एक डिग्री बराबर कति आयो भन्दाखेरि 100 किलोमिटर आयो। यसरी नेपालको अवस्थिति भएको ठाउँमा चाहिँ एक डिग्री बराबर कति हुन्छ भन्दाखेरि 100 किलोमिटर आउँछ है। भ्यालु, लिनियर भ्यालु चाहिँ कति आउँछ, एक डिग्री भनेको चाहिँ 100 किलोमिटर हुन आउँछ। अब हामीले अघि निकालेको हेरौँ है तल, यसमा निकालेको जुन हाम्रो ग्रिड थियो, यिनीहरू ग्रिडको चाहिँ यिनीहरूको चाहिँ लम्बाइ चौडाइ कति छ भन्दाखेरि 30 मिनट इन्टु 30 मिनट हो कि नै। यिनीहरूको भ्यालु कति छ, 30 मिनट इन्टु 30 मिनट यिनीहरूको भ्यालु छ। अब यिनीहरूको चाहिँ अब लिनियर भ्यालु चाहिँ कति हो भन्दाखेरि चाहिँ हामीले अहिले निकाल्दाखेरि कति आयो भन्दाखेरि एक डिग्री बराबर 100 किलोमिटर भन्ने चाहिँ आयो। अब नेपालको ठाउँ, नेपालको अवस्थितिमा चाहिँ होइन, नेपालको अवस्थितिमा एक डिग्री बराबर कति छ, 100 km छ। हाम्रो ग्रिडको साइज कति छ, ग्रिड सिटको साइज कति छ, अथवा यो हाम्रो स्क्वायर ग्रिड बनाएको छ, स्क्वायर ग्रिड भने यिनीहरूको साइज कति छ भन्दाखेरि 30 मिनट इन्टु 30 मिनट। अब यो भनेको कति हो, आधी डिग्री हो नि त, 0.5 डिग्री इन्टु 0.5 डिग्री हो। एक डिग्री बराबर 100 किलोमिटर छ र आधी डिग्री बराबर कति होला भन्दा 50 होला। अब भनेपछि हाम्रो ग्रिडको साइज कति रहेछ भन्दाखेरि 30 मिनट इन्टु 30 मिनट भनेको बराबर कति हो भनेपछि 50 किलोमिटर, लिनियर भ्यालु चाहिँ 50 किलोमिटर हो। किन भन्दाखेरि हाम्रो यो चाहिँ एक डिग्री बराबर 100 km, 0.5 बराबर 50 अथवा 30 मिनट हो यो भनेको 30 मिनट बराबर 50 किलोमिटर इन्टु 50 किलोमिटरको के भन्दा रहेछन् हाम्रा ग्रिड हो भन्छन्। अर्थात् हामीले यतापट्टि जुन मानौँ कुनै एउटा अब ग्रिडलाई लियौँ, 001 भन्ने ग्रिडलाई लियौँ है त। ल मैले यसरी बनाउँछु। अब यो 001 भन्ने जुन ग्रिड छ यसको चाहिँ हाम्रो साइज कति छ लिनियर भ्यालुमा भन्दाखेरि चाहिँ 50 किलोमिटर इन्टु 50 किलोमिटर। यो चाहिँ कहाँको हो, जमिनको दूरी चाहिँ 50 किलोमिटर इन्टु 50 किलोमिटर बन्यो। अब यसलाई हामीले नक्सामा प्लट गऱ्यौँ, नक्सामा है त, नक्सामा प्लट गऱ्यौँ। हाम्रो क्याडेस्ट्रल म्यापको सिट साइज चाहिँ म्याप बढीको कति हो भन्दाखेरि 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटर हो कि होइन? हो। हाम्रो साइज के छ नक्साको, ल हेर्नुहोस् है, यो 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटरको साइज छ। अब यो 50 भित्र हो कि नै, यो 50 भित्र सेन्टिमिटरभित्र यो 50 किलोमिटरलाई हामीले के गर्नु पर्यो, राख्नु पर्यो भने अब स्केल कति आउँछ हेरौँ है त। स्केल बराबर के हो, map distance upon ground distance हो। अब स्केल बराबर कति छ भन्दाखेरि म्याप डिस्टेन्स भनेको कति हो भन्दाखेरि 50 सेन्टिमिटर इन्टु ग्राउन्ड डिस्टेन्स भनेको कति छ भन्दाखेरि 50 किलोमिटर हो। 50 किलोमिटरलाई अब सेन्टिमिटरमा लिँदाखेरि सुरुमा मिटरमा लिँदा हजारले गुणा गर्नु पऱ्यो, मिटरमा गयो, फेरि 100ले गुणा गऱ्यौँ भने केमा गयो, सेन्टिमिटरमा गयो। यसरी गइसके पछाडि चाहिँ अब 50ले 50 काट्यौँ, एक बच्यो। अब तल कति भयो भन्दाखेरि एक अपन एक दस सय हजार दस हजार लाख, यसरी 1:1 लाख चाहिँ के आयो, यो स्केल आयो हो। यसरी चाहिँ हामीले हाम्रो ग्रिड सिटको स्केल कति हो भन्दाखेरि 1:1 लाख भन्छौँ नि, हो यसरी आएको स्केल हो यो। हाम्रो ग्रिडको 001 हुनसक्छ अथवा 002 अथवा हाम्रो 80 हुन 180 हुनसक्छ, 125, 125 जति पनि हाम्रा ती ग्रिड स्क्वायर ग्रिडहरू छन् तिनीहरूको चाहिँ स्केल कति हुन्छ भन्दाखेरि 1:1 लाख भन्छौँ। 1 लाख कहाँबाट आयो भन्दाखेरि यसरी चाहिँ निकाल्दाखेरि चाहिँ त्यो हाम्रो यो 50 इन्टु 50 किलोमिटरको लागि 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटरको म्याप सिटमा यसरी राख्दाखेरि स्केल कति आउँछ, map distance upon ground distance गर्दाखेरि यसरी हाम्रो 1 लाख आयो। अहिले त मैले यसलाई राखेको हो, जस्तो लम्बाइलाई राखेको, यो चौडाइलाई राख्यो भने चौडाइ पनि कति छ, 50 किलोमिटर छ। अब यसको पनि चौडाइ 50 सेन्टिमिटर हो। अब 50 अपन फेरि 50 इन्टु 1000 इन्टु 100 गऱ्यौँ। अब यसरी 50 इन्टु 1000 इन्टु 100 गर्दाखेरि अब काटेर राख्दाखेरि कति आयो पनि 1:1 लाख आयो। अर्थात् लम्बाइतिर गर्दा गर्दा पनि त्यही हो, चौडाइतिरबाट गर्दा पनि त्यही हो। अथवा तपाईँहरूले अर्कोबाट चेक गर्न सक्नुहुन्छ। त्यो भनेको हाम्रो फर्मुला के छ भन्दाखेरि स्केल स्क्वायर बराबर map distance upon sorry map area upon ground area. अब स्केलका स्क्वायर बराबर म्याप एरिया भनेको कति हो, 50 सेमी इन्टु 50 सेमी, ग्राउन्ड एरिया भनेको कति हो, 50 किलोमिटर इन्टु 50 किलोमिटर। पछि पनि यसलाई अब हामीले सल्भ गर्दै जाँदाखेरि कति आउँछ भन्दाखेरि स्केल बराबर 1:100 1000 10,000 लाख। यसरी 1:1 लाख के को हो भन्दाखेरि हाम्रो ग्रिड सिटको स्केल कति हो भन्दाखेरि 1:10 100 1000 10,000 लाख 1 लाख 1:1 लाख चाहिँ के हो हाम्रो यो ग्रिड सिटको चाहिँ हाम्रो स्केल हो। अब यसरी एउटा ग्रिड सिट आइसक्यो। हाम्रो ग्रिड सिटको नामाकरण पनि हामीले भन्यौँ, 0 देखि कति हुन्छ, 001 देखि 001 देखि 180सम्म हुन्छ, तिनवटा डिजिटको हुन्छ भनेर हामीले के भन्यौँ पढिसक्यौँ र यसको स्केल पनि निकालिसक्यौँ है। स्केल कति आयो, 1:1 10 100 1000 10,000 लाख। अब यसरी ग्रिड सिटको कभरेज 30 मिनट इन्टु 30 मिनट अथवा 50 किलोमिटर इन्टु 50 किलोमिटर। यसको नम्बरिङ चाहिँ 001 देखि 180सम्म र स्केल 1:1 लाख भइसके पछाडि चाहिँ अब हामी हाम्रो किता नापी नक्साको लागि चाहिँ अब यसलाई नै फेरि हामी के गर्छौँ, डिभाइड गर्छौँ। जस्तो यो ग्रिड सिट 001 भन्ने ग्रिड सिट छ, जसले चाहिँ 50 किलोमिटर इन्टु 50 किलोमिटरको चाहिँ हाम्रो यो चाहिँ क्षेत्रफल ओगट्ने चाहिँ जुन यो ग्रिड सिट छ, यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि टोटल 1600वटा कोठामा चाहिँ विभाजन गर्छौँ। कति कोठामा? 1600 कोठामा विभाजन गर्छौँ। जसको लागि हामीले के गर्छौँ भन्दाखेरि यो लम्बाइपट्टि रहेको 50 किमीलाई पनि कति भाग लाउँछौँ, 40 भाग लाउँछौँ है। यहाँदेखि यहाँसम्मको लागि 40 भाग लगायौँ र यस्तै यो हाम्रो चौडाइपट्टिको लागि पनि के गर्यौँ, 40 भाग लगायौँ। भनेपछि अब यो 50 किलोमिटर छ, अब 50 किलोमिटरलाई यसरी हामीले ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यसरी गर्दा गर्दै 40 भाग लगायौँ होइन। त्यस्तै यता पनि हामीले 40 भाग लगायौँ यसरी। भनेपछि अब एक भागको चाहिँ कति हुन्छ भन्दाखेरि यो 50 अपन 40 गर्दाखेरि चाहिँ एक भागको आउँछ। जस्तो मानौँ एक भाग यति आयो, ल यसलाई टेन्टेटिभ रूपमा मान्दाखेरि एक भाग यो आयो मानौँ भन्दाखेरि यसको चाहिँ हाम्रो लम्बाइपट्टि कति आउँछ भन्दाखेरि 50 किलोमिटरलाई 40 भाग लाउनु पऱ्यो है त। अब 50 किलोमिटरलाई 40 भाग लाउँदाखेरि कति आउँछ भन्दाखेरि 1.25 किमी हुन आउँछ अथवा 1250 मिटर है। त्यस्तै अब यो चौडाइ यो लम्बाइलाई पनि हामीले 50 किलोमिटरलाई कतिको गऱ्यौँ, 40 भाग लायौँ, अर्थात् 40 टुक्रा लायौँ भने चाहिँ यो लम्बाइलाई अब कति हुन आउँछ, यो पनि 50 बाई 40 किमी, अर्थात् यो पनि 1.25 किमी वा 1250 मिटर। भनेपछि अब हाम्रा यसरी चाहिँ 40 भाग 40 40 भाग लम्बाइमा 40 भाग चौडाइमा टोटल कति भयो, 40 इन्टु 40 टोटल 1600वटा कोठा भाग बने हैन। 1600 कोठा बने, एउटा कोठा चाहिँ कतिको बन्यो भन्दाखेरि 1.25 किमी इन्टु 1.25 किमी अथवा 1250 मिटर इन्टु 1250 मिटर। जस्तो अब त्यो बनेको कोठालाई म यहाँ बनाउँछु, ल हेर्नुहोस् है त। यो यसको अब 1250 मिटर लम्बाइ छ है, अनि 1250 मिटर यसको के छ, चौडाइ छ। यसरी 1250 इन्टु 1250 मिटरका 1600वटा हामीले कोठा चाहिँ लायौँ हैन। अब 1600वटा कोठा लगाइसकेपछि अब यसको स्केल चाहिँ कति हुन्छ भन्दाखेरि अब निकालौँ है त। अब स्केल बराबर कति हो भन्दाखेरि अब यसलाई चाहिँ स्केल बराबर म्याप डिस्टेन्स अथवा यो कति हो हाम्रो यो अथवा यो जुन कुनै एउटा लिउँ, ल यसलाई यो लिउँ, कति छ हाम्रो यो 1250 मिटर छ। यसलाई हामीले चाहिँ कत्रो नक्सामा प्लट गर्नुपर्ने, हाम्रो नक्सा साइज कति हो भन्दाखेरि क्याडेस्ट्रलको लागि हैन, क्याडेस्ट्रलको स्ट्यान्डर्ड म्याप साइज नेपालको लागि 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटरको हो। भनेपछि अब यो 1250 मिटर इन्टु 1250 मिटरलाई 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटरमा प्लट गर्नु पऱ्यो। अर्थात् जस्तो यो हाम्रो सिट छ, 50 सेन्टिमिटरको इन्टु 50 सेन्टिमिटरको सिट छ। यो भित्र चाहिँ यो हामीले 1250 इन्टु 1250लाई राख्नु पऱ्यो, अर्थात् स्केल बराबर एमडी अपन जिडी। अब स्केल बराबर कति हुन्छ भन्दाखेरि म्याप डिस्टेन्स भनेको कति हो, 50 सेन्टिमिटर छ, अपन ग्राउन्ड डिस्टेन्स भनेको कति छ भन्दाखेरि 1250 मिटर छ, इन्टु मिटरलाई हामीले 100ले गुणा गऱ्यौँ भने केमा गयो, सेन्टिमिटरमा गयो हो, गयो। जेरोले जेरो काट्यो, 5 एका 5, 5 दुना 10, यसरी काट्यो। अब स्केल बराबर कति भयो, माथि 1 बज्यो, तल 1250 इन्टु 2 2500, 1:2500। स्केल कति आयो, 1:2500। यसरी अब के आयो हाम्रो 1:2500को स्केल आयो। अर्थात् हामीले एउटा ग्रिड सिटलाई चाहिँ टोटल 40 इन्टु 40 गरी 40 मिटर 40 कोठा लम्बाइमा र 40 टुक्रा चाहिँ लम्बाइमा र 40 टुक्रा चौडाइमा गरेर टोटल 1600वटा डिभिजनमा चाहिँ भाग लाउँदाखेरि एउटा डिभिजनको कति हुन्छ भन्दाखेरि 1250 इन्टु 1250 मिटर हुन्छ। यो टोटल 50 किमीलाई तपाईँहरूले पनि 40ले भाग गर्न सक्नुहुन्छ। एउटा यो एउटाको चाहिँ एउटा साइड चाहिँ कति आउँछ, 1250 मिटर आउँछ। त्यस्तै यो 50 हो, यसलाई पनि 40 लाउँदाखेरि त्यही आउँछ, 1250 आउँछ हो। यसरी अब यो 1250 इन्टु 1250 मिटर भएको चाहिँ हाम्रो एउटा जमिनलाई अथवा क्षेत्रलाई चाहिँ 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटर भएको चाहिँ हाम्रो किता नापेको लागि स्ट्यान्डर्ड म्याप साइजको जुन एउटा सिट हुन्छ 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटरको, यो भित्र लिएर प्लट गर्दाखेरि कति भयो भन्दाखेरि यसरी स्केल एमडी अपन जिडी गर्दाखेरि चाहिँ 1:2500को स्केल आयो। यसरी चाहिँ हाम्रा 2500का सिटहरू निकालियो। अब यसरी 2500का सिटहरू निकालियो। अब यिनीहरूको नामाङ्कन अथवा यिनीहरूको चाहिँ नम्बरिङ चाहिँ कसरी गरिएको छ भन्दाखेरि यसको पनि उत्तर पश्चिमबाट सेम हाम्रो ग्रिड उत्तर पश्चिमबाट होइन, यो चाहिँ अब कति छ टोटल 1600वटा डिभिजन छन् होइन। 1600वटा डिभिजन भएकोले चाहिँ यो चाहिँ के छ, 4वटा डिजिटको छ। 4वटा डिजिट भने सुरु कति छ 0 0 0 1देखि चाहिँ कति छ भन्दाखेरि 1600सम्मको है त। यो 0 0 0 1देखि चाहिँ 1600सम्मको यसको चाहिँ नम्बरिङ गरिएको छ है। अब कहाँदेखि सुरु गरिएको छ भन्दाखेरि उत्तर पश्चिमदेखि यहाँ 0 0 0 1देखि लिएर 0 0 0 2 3 4 5 हुँदै 0 0 40 यो कुनामा पुग्यो। यहाँदेखि भ्याइयो, किनकि यो एउटा ग्रिड सिट हो, यो भित्र 40 भ्याइयो, बाँकी अर्को ग्रिड आउँछ योभन्दा पूर्वतिर गइयो भने होइन। अब 41देखि कहाँबाट सुरु गर्ने, फेरि यहाँबाट है तलाई यसरी 41 0 0 41बाट सुरु गर्ने, 0 0 80सम्म पुग्ने, फेरि 0 0 81बाट सुरु गर्ने, यहाँ 0 0 120सम्म पुग्ने। यसरी गर्दा गर्दा यहाँ कति पुग्यो हामी 1600मा पुग्यौँ है। हो भनेपछि 1 2 यसरी गर्दा गर्दै गर्दा गर्दै यसरी हामीले 40 बाई 40मा डिभिजन गऱ्यौँ, 0 40 41 यता 80 81 120 हुँदा हुँदै यता 1600 पुग्यो। यता कति होला 1561 होला यहाँ माथि, किनकि 1560 हुन्छ नि त, 60मा 40 घटायो। अब भनेपछि यिनीहरू चाहिँ तल माथि आउँदाखेरि चाहिँ 40 40 चाहिँ के गर्नुपर्ने भयो, हामीले यिनीहरूको जोड्नुपर्ने भयो अथवा घटाउनु पर्ने भयो होइन। त्यस्तै दायाँ बायाँ जाँदाखेरि चाहिँ प्लस माइनस 1 गर्दा भयो। तर अब यो 40भन्दा पनि पूर्वतिर गयो भने चाहिँ के हुन्छ भन्दाखेरि 40भन्दा पूर्वतिर के छ, यो सिट त सकियो। अब दोस्रो सिटको सुरु हुने भयो, दोस्रो अर्को हाम्रो जस्तो 0 0 1को पूर्वमा कति हुन्छ 0 0 2 हुन्छ। यसरी अर्को सिटको चाहिँ कति सुरु हुन्छ भन्दाखेरि फेरि यही 0 2 1 सुरु हुन्छ अर्को सिट पनि त यसरी यत्रो सिट चाहिँ यसरी सुरु भएको छ नि त। यसो भइसकेपछि फेरि यहाँनिर 0 0 0 1 हुन्छ हो। यसरी चाहिँ हाम्रो के छ भन्दाखेरि 2500को चाहिँ स्केल निकालिएको छ र नम्बरिङ कसरी गरिएको छ भन्दाखेरि मैले तपाईँहरूलाई भनिसकेँ। यसलाई फेरि चित्र बनाएर एकचोटि हेरौँ। जस्तो यो यसको स्केल कति छ, अब 1:2500 यसको स्केल छ। यसको चाहिँ कभरेज कति हो, ग्राउन्ड कभरेज अथवा यसको ओगट्ने यसले कति हो भन्दाखेरि 1250 मिटर इन्टु 1250 मिटरको क्षेत्र कभर गर्छ यसले होइन। यसको चाहिँ नम्बरिङ कति गरेको 0 0 0 1देखि 1600सम्म के गर्यो यसको नम्बरिङ गरिएको छ होइन। स्केल कति हो भन्दाखेरि 1:2500 हो। यसरी चाहिँ हाम्रो चाहिँ के हो 2500को स्केल झिक्न सक्यौँ। अब यसको पूर्वमा कति हुन्छ पश्चिममा कति हुन्छ भन्ने कुरो चाहिँ अब अर्को निकालौँला फेरि होइन। अब यहाँबाट चाहिँ हामी चाहिँ 2500को निकाल्ने र बाँकी 1250 स्केलहरू चाहिँ झिक्न सिकौँ है त। यो चाहिँ हाम्रो के छ 2500 छ, 1250 मिटर इन्टु 1250 मिटर कभर गरेको छ। अब हामीले के गर्नु पऱ्यो भन्दा यसलाई चाहिँ फेरि 4 भाग लाउनु पऱ्यो। यसलाई मैले के गरेँ यसरी यहाँबाट दुई टुक्रा र यसरी दुई टुक्रा गरेँ भने टोटल कति भाग भयो 4 भाग भयो। अब यो टोटल कति थियो 1250 थियो। यति आदि कति भयो भन्दाखेरि 625 यो भयो, 625 यो भयो। त्यस्तै यो पनि 625 भयो, 625 यो पनि भयो, 625 यो पनि भयो, 625 यो पनि भयो, 625 र 625 भयो। भनेपछि अब मैले एउटा कोठा कतिको पाएँ भन्दाखेरि चाहिँ 625 मिटर बाई, अब मैले पाउने कोठा भनेको म बनाउँछु 625 बाई 625 मिटरको पाएँ। योभन्दा अगाडि चाहिँ म एउटा नामाङ्कन गरिहालौँ। यो 1:25को चाहिँ नामाङ्कन गर्दाखेरि यसको चाहिँ नम्बरिङ 0 1 1 1600 हुन्थ्यो भने चाहिँ अब यसको नम्बरिङ कसरी गरिन्छ भन्दाखेरि सुरुमा चाहिँ ग्रेड सिटको जनाइन्छ। ग्रेड सिटको कति थियो हाम्रो? ग्रेड सिटको हामीले कहाँबाट झिकेका थियौँ? यो 001बाट झिकेका थियौँ। त्यही भएर सुरुमा 001 लेखिन्छ ड्यास। अब मानौँ यसको हामीले 1600को काम गर्दैछौँ भनेपछि चाहिँ 001-1600 भनेपछि यो के हो? 001 ग्रेड सिटमा पर्ने 1600 नम्बर सिट हो। अब यो भनेको त्यो भयो। र अब यसलाई पनि हामीले के गर्यौँ भन्दाखेरि फेरि चारवटा टुक्रा डिभिजन गऱ्यौँ, दुईवटा लम्बाइमा दुईवटा चौडाइमा गर्दाखेरि अब एउटा चाहिँ हामीले कतिको भेट्यौँ? 625 मिटर बाई 625 मिटरको चाहिँ कभरेजवाला भेट्यौँ। अब यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि उयो हाम्रो चाहिँ फेरि 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटरको क्याडेस्ट्रल हाम्रो जुन स्ट्यान्डर्ड साइज छ हाम्रो नेपालमा हो, त्योभित्र चाहिँ के गर्नु पऱ्यो? यसलाई प्लट गर्नु पऱ्यो। अर्थात् फेरि स्केल बराबर के गर्नु पऱ्यो? Map distance upon ground distance बराबर म्याप डिस्टेन्स भनेको कति हो? 50 सेन्टिमिटर हो। ग्राउन्ड डिस्टेन्स भनेको कति हो भन्दाखेरि 625 मिटर हो। इन्टु सयौँ गऱ्यो भने 100 गऱ्यो भने के आउँछ? यो सेन्टिमिटरमा आयो। अब 50 दुना 100 भइगयो, माथि 1 अपन। अब भनेपछि स्केल बराबर कति हो भन्दाखेरि माथि 1 अपन कति 625 इन्टु 2 1250। यसरी चाहिँ हामीले 1:1250को चाहिँ स्केल चाहिँ हामीले पाउन सक्यौँ होइन। अब यसलाई चाहिँ अब हाम्रो अनि यसका नम्बरिङदेखि अन्य कुरा गरौँ। जसको यसको के छ 1:1250को स्केल पायौँ। 1250को स्केल पाइसके पछाडि चाहिँ यहाँ कति यसको कभरेज कति छ? कभरेज भनेको 625 इन्टु 625 मिटर। यसको नम्बरिङ कहाँदेखि कहाँसम्म गरिन्छ भन्दाखेरि नम्बरिङ भनेको यसका टोटल कति कोठा हुन्? चारवटा कोठा हुन् होइन। चारवटा कोठामा हामी डिभिजन गरेको यसरी चारवटा बनाइसके पछाडि 1 2 3 र 4 यसरी गरिन्छ है त। 1देखि 4सम्म, 1 2 3 4। योभन्दा यता जाने बित्तिकै के हो भन्दाखेरि अर्को 2500को सिट आउँछ, किनकि यो त एउटा 2500को सिट हो नि त हामीले झिकेको त। योभन्दा यता गयो भने 2500को सिट आउँछ। अब यो कति थियो हाम्रो सिट नम्बर कति थियो? 1600 थियो हो कि नै? 1600 थियो। अब 1600 भइसके पछाडि योभन्दा पूर्वमा अब यतातिर गइसकेपछि कति होला भन्दाखेरि अर्को 2500 होला, तर त्यसको सिट नम्बर कति हुन्छ भन्दाखेरि ल हेर्नुहोस् है, यो 1600को थियो भनेपछि यो पनि के थियो? अन्तिममा थियो। यता गइने जाने बित्तिकै के आयो? अर्को ग्रिड सिट आयो। अर्थात् ग्रिड सिटै के भयो हाम्रो? चेन्ज भयो। 001बाट कतिमा पुग्यौँ हामी? 002 ग्रिड सिटको यहाँनिर कति हुन्छ भन्दाखेरि अब यो ठाउँको यो भ्यालु हुन्छ, किनकि यो यताबाट 001 40 हुँदा हुँदै आयो भने यहाँनिर 1560 हुन्छ, यतापट्टि 1600 हुन्छ। यसरी के हुन्छ हाम्रो सिटहरू चाहिँ हुन्छ। अब यसको नम्बर चाहिँ 1देखि 4सम्म भयो। अब यसको हामीले नाम राख्नु पऱ्यो होइन। यसको नाम राख्नु पऱ्यो भनेपछि यसको हामी कसरी राख्छौँ भन्दाखेरि जस्तो यो भनेको यो हो भनौँ है, र अहिलेलाई यो 4 नम्बरको हामीले झिकेर चाहिँ यो बनाएको हो भने अब यसको नम्बरिङ कसरी गरिन्छ भन्दाखेरि सुरुमा चाहिँ ग्रिड सिटको लेखिन्छ 001 नाम लेखिन्छ, त्यस पछाडि 2500को स्केलको लेखिन्छ होइन। 2500को स्केल कति हो भन्दाखेरि हाम्रो 1600 थियो हो कि नै, 1600 थियो। अब ड्यास गरेर अब यो कति हो 4 नम्बर है त, यो 4 गऱ्यौँ भनेपछि यसले कतिको स्केल जनायो 1:1250को चाहिँ एउटा सिट रहेछ भन्ने बुझियो। अर्थात् 001-1600 मात्रै गऱ्यौँ, यसरी तिनवटा डिजिट दियो, चारवटा डिजिट दियो, टोटल 7वटा डिजिट मात्रै छ भनेपछि यहाँ के बुझियो यो 2500को स्केल हो। अथवा 0001 भनेको चाहिँ सुरुको ग्रिड सिट हुन्छ, 001देखि 0 180सम्म, सरी 180सम्म हुन्छ, 0001देखि 1600सम्म 4 डिजिटको हुन्छ, 2500को हुन्छ। त्यस पछाडिको ड्यासमा चाहिँ एउटा डिजिट मात्रै 1 2 3 4 मध्ये कुनै छ भने त्यो कति हो 1250को हो है त। यसरी के भयो 1250को भयो। 1600को 2500को सिटबाट 1600 नम्बर वाला सिटबाट चाहिँ हामीले 1250को झिक्दाखेरि चाहिँ यसरी झिक्यौँ। तर अब हामीले अर्को के कुरा गरौँ भन्दा हामीले त्यो चारवटा टुक्रा नगरिकन जस्तो यो हाम्रो कति छ यो 1600 नम्बर जुन हाम्रो सिट छ यो है, यो 001को 1600 नम्बर जुन सिट छ यसलाई हामीले के गर्यौँ भन्दाखेरि यसको कभरेज कति हो 1250 इन्टु 1250 मिटर हो। अब यसलाई हामीले चारवटा टुक्रा नगरिकन अब कति गरायौँ भन्दाखेरि यो लम्बाइ पनि 5 टुक्रा, चौडाइ पनि 5 टुक्रा गऱ्यौँ है त। जस्तो 1 2 3 4 5 टुक्रा, 1 2 3 4 5 चाहिँ लम्बाइमा गऱ्यौँ। अब चौडाइमा पनि 1 2 3 4 र 5 वटा गऱ्यौँ भने अब चाहिँ यो के हुन्छ भन्दाखेरि हाम्रो अब चाहिँ यो एउटा कोठाको साइज कति हुन्छ निकालौँ है त। यो टोटल कति हो? 1250 हो। 1250 मध्ये अब कतिवटा भाग लाग्यो? 1 2 3 4 5 भाग लाग्यो। त्यस्तै यो पनि कति हो? 1250 हो। यो मध्ये कति लाग्यो? 1 2 3 4 5 भाग लाग्यो। यसरी 1250लाई 5 भाग लाग्यौँ भनेपछि एउटा टुक्रा कति आउँछ भन्दाखेरि भाग गर्नु होला तपाईँ 250 मिटरको आयो। यस्तै यसलाई पनि 5ले भाग गऱ्यौँ भने 250 मिटरको आयो। अर्थात् जस्तो मैले यो कोठा लिएँ, अब ल यो कोठा लिएँ भनेपछि यसको साइज कति छ भन्दाखेरि मेरो कति छ? 250 मिटर इन्टु 250 मिटरको साइजको एउटा के आयो? कोठा आयो। अब यो कोठालाई मैले ड्र गरेँ है त। ल यो चाहिँ के छ हाम्रो यो कति छ? एउटा कोठा हो। यसले कति कभर गर्छ? 250 मिटर इन्टु 250 मिटर है। अब यो 25वटा कोठाको नम्बरिङ कसरी हुन्छ भन्दाखेरि यो भनेको दुईवटा डिजिटको छ 25सम्म भनेपछि 0 1 0 2 0 3 0 4 0 5 0 6 0 7 0 8 0 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 र 25। यसरी चाहिँ अब हामीले लिएको चाहिँ कति रहेछ भन्दाखेरि 25 नम्बर सिट चाहिँ हामीले के गरेका छौँ? लिएको रहेछौँ यताबाट है त। यताबाट हामीले 25 नम्बर सिट लिएर चाहिँ काम गरेको रहेछौँ। अब यसको कभरेज कति हो भन्दाखेरि 250 इन्टु 250 मिटर हो। अब यसलाई हामीले के गर्नु पर्यो? फेरि वन्स अगेन 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटरको स्ट्यान्डर्ड सिट साइज क्यारेजको लागि राख्नु पर्यो। भनेपछि चाहिँ अब यसको स्केल कति हुन्छ भन्दाखेरि स्केल बराबर एमडी अपन जिडी। एमडी भनेको कति छ हाम्रो? 50 सेन्टिमिटर हो। उही हामीले प्लट गर्नुपर्ने जुन नक्सा सिट हुन्छ। अपन ग्राउन्ड डिस्टेन्स कति प्लट गर्नुपर्ने भन्दा 250 प्लट गर्नुपर्ने हो मिटर इन्टु 100 गऱ्यौँ भनेपछि कति आयो? यो सेन्टिमिटरमा गयो। 50 दुना 100, 1 अपन 250 इन्टु 2 500 भनेपछि स्केल कति आयो? 1:500को चाहिँ हाम्रो स्केल चाहिँ हामी यसरी निकाल्ने रहेछौँ। र यसको नम्बरिङ चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ भन्दाखेरि 0 1 0 2 0 3 0 4 0 5 हुँदै 25सम्म हुन्छ यसरी हो। यसरी हामीले के निकाल्यौँ भन्दाखेरि स्केल निकाल्यौँ। अब यसको नम्बरिङ चाहिँ अब कसरी गरिन्छ भन्दाखेरि ल हेरौँ है। यसको नम्बरिङ कसरी गरिन्छ भन्दाखेरि सुरुमा चाहिँ के लाग्छ? सुरुमा ग्रिड सिट, त्यस पछाडि 2500को, त्यस पछाडि 1250को भयो 1250को अथवा 500को भयो 500को हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा ग्रिड सिट राख्नुपर्छ 0 0 1 हो, ड्यास 2500को स्केलको सिट नम्बर कति हो? 1600 हो, ड्यास यसको कति आयो भन्दाखेरि यो 25 हो। यसरी ल यो यसरी आयो, तिनवटा डिजिट, चारवटा डिजिट, दुईवटा डिजिट आयो भने कति हो? 1:500को हो। त्यस्तै 0 0 1 ड्यास 1600 ड्यास 4 यो आयो भने कति हो भन्दाखेरि 1:1250को हो। त्यस्तै 0 0 1 ड्यास 1600 मात्रै आयो है, यति आयो भने स्केल कति हो? 1:2500को हो भन्ने कुरा हामीले चाहिँ के गर्यौँ? बुझ्यौँ। यसरी चाहिँ हामीले सिट चाहिँ अब विभिन्न सिटहरू निकाल्न सक्ने र तिनीहरूको नामाङ्कन कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। यसरी हामीले चाहिँ स्केल निकाल्दाखेरि हामीले चाहिँ अहिलेसम्म स्केल बराबर map distance upon ground distance मात्रै गरेर भाग गरेका छौँ र त्यसरी चाहिँ स्केल निकालेका छौँ। अब तपाईँहरूले चाहिँ यो गर्दाखेरि अब स्केल इक्वल्स टु स्केलका square equals to map area upon ground area गरेर पनि सक्नुहुन्छ। यसमा गर्दाखेरि म्याप एरिया भनेको कति हुन्छ भन्दाखेरि हाम्रो अलवेज फिक्स्ड हाम्रो चाहिँ स्ट्यान्डर्ड सिट चाहिँ 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटर गर्नु पऱ्यो। अब पनि फिल्ड एरिया ग्राउन्ड एरिया भनेको कति हो? अब 2500को लागि कति हो भन्दाखेरि अघि सुरुमा आएको हाम्रो 1250 मिटर इन्टु 1250 मिटर आएको थियो। यसरी एउटा कोठा भाग लाउँदाखेरि होइन 1250 मिटर 1250 मिटर राख्नु पऱ्यो होइन। अब त्यसलाई पनि हामीले चार टुक्रा लगायौँ भाग भन्दाखेरि चाहिँ अब कति छ? अब त्यस पछाडि 2500को लागि चार टुक्रा लगायौँ भनेपछि 625 इन्टु 625 राख्नु पऱ्यो होइन। त्यो हामीले चाहिँ चार टुक्राको सट्टा सिधै 25 टुक्रा लगायौँ भन्दाखेरि 250 इन्टु 250 मिटर राख्नु पऱ्यो, जसले हाम्रो हामी के निकाल्न सक्छौँ? स्केल चाहिँ निकाल्न सक्छौँ। तर यिनीहरूको नम्बरिङ तपाईँहरूले बुझिहाल्नुभयो है। 1:2500को 1:2500को नम्बरिङ कहाँदेखि कहाँसम्म हुन्छ भन्दा 0 0 0 1देखि 1600 हुन्छ होइन। र यसले कभर गर्नुपर्ने एरिया कति हुन्छ भन्दाखेरि 1250 इन्टु 1250 मिटरको हुन्छ भन्ने चाहिँ यसरी हामीले बुझ्यौँ। त्यस्तै 1:1250को कति हुन्छ भन्दाखेरि 1:1250 1देखि 4सम्म मात्रै हुन्छ है। योभन्दा अगाडि कति हुन्छ भन्दाखेरि योभन्दा नि अगाडि एकचोटि ग्रिड त बस्छ, यहाँ पनि ग्रिड बस्छ, अनि 2500को बस्छ ड्यास, अनि त्यस पछाडि 1देखि 4सम्म हुन्छ। कभरेज भनेको 625 इन्टु 625 25 मिटर हुन्छ। त्यस्तै 1:500 को लागि के हुन्छ भन्दाखेरि यसको चाहिँ सुरुमा ग्रेड हुन्छ, त्यस पछाडि 2500 को सिट आयो, त्यस पछाडि चाहिँ 0 1 देखि 25 सम्म हुन्छ। कभरेज कति हुन्छ? 250 इन्टु 250 मिटर जमिनको एरियाले कभर गर्छ। ल, यसरी चाहिँ हामीले चाहिँ नेपालमा प्रयोग भएका विभिन्न ट्रेक सिटहरू चाहिँ निकाल्न सक्यौँ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि कसैको पूर्वमा परेको सिट निकाल्नुपर्ने अथवा पश्चिममा परेको सिट निकाल्नुपर्ने बारे चाहिँ छलफल गर्छौँ है त। अब पूर्व पश्चिम उत्तर दक्षिणको सिट निकाल्दाखेरि अब सुरुमा हामी ग्रिड सिटको कुरो बुझौँ। तपाईँहरूले ग्रिड सिट चाहिँ यसरी देख्नु नै भएको छ। जोन चाहिँ हाम्रो टोटल तिनवटा जोन छन्। तिनवटा जोनमध्ये सबै यो सुरुको जोन नम्बर 44मा चाहिँ 0 0 1 देखि 6 हुँदै यसरी चाहिँ 60 सम्म चाहिँ सुरुमा हुन्छन्, 61 देखि 120 सम्म एउटामा हुन्छन् र 121 देखि 180 सम्म अर्को हुन्छन्। अब 0 0 1 को चाहिँ पश्चिमपट्टि को पर्छ भन्यो भने योपट्टि कुनै पनि छैन, किनकि हाम्रो नेपालमा चाहिँ हामीले युज गरेको सिस्टम अनुसार हाम्रो चाहिँ यति 0 देखि 100 180 भित्र चाहिँ हाम्रो सबै नेपाल अटिहाल्छ र योभन्दा यता चाहिँ हाम्रो नेपालको भूभाग पनि पर्दैन, त्यही भएर यो चाहिँ केही पनि छैन। त्यस्तै 0 0 1 भन्दा माथितिर उत्तरतिर के पर्छ भन्दा यो पनि छैन। यसको पूर्वमा के पर्छ भन्दा 2 पर्छ, पश्चिम दक्षिणमा के पर्छ भन्दा 7 पर्छ है। त्यस्तै अब 6 को हेरौँ है त। ल, 6 को पश्चिममा के छ भन्दाखेरि 5 पर्यो। त्यस्तै 6 को पूर्वमा के पर्यो भन्दाखेरि अब 7 परेन। किन परेन भन्दाखेरि 6 सम्म हाम्रो यो जोन नम्बर 44 एउटा जोनको चाहिँ कभरेज भ्याइयो। त्यस पछाडि चाहिँ हाम्रो यो भ्याइएको कारणले गर्दा 7 यताबाट सुरु भएको हुन्छ, अर्थात् योभन्दा यतापट्टि कति आयो भन्दाखेरि ट्याक्क अर्को जोन आयो। त्यही भएर यो 6 को पूर्वमा कति छ? 61 छ है। 6 को पूर्वमा 61 छ, 12 को पूर्वमा 67 छ, 18 को पूर्वमा 73 छ। भनेपछि सायद यहाँनिर हाम्रो यसो हेर्दाखेरि चाहिँ कति देखिन्छ भन्दाखेरि चाहिँ 55 यदि जोड्यौँ भने हामीले चाहिँ के छ भन्दाखेरि योबाट पूर्व निकाल्दाखेरि चाहिँ 55 जोड्नु पऱ्यो, अथवा योबाट पश्चिम निकाल्दा पनि 55 चाहिँ घटाउनु पऱ्यो। यसको उत्तर के छ भन्दाखेरि उत्तर केही पनि छैन। त्यस्तै यिनीहरूको दक्षिण निकाल्दा पनि केही पनि छैन। यो तपाईँहरूले चाहिँ योभन्दा आउट अफ बाउन्ड भयो, यो चाहिँ हाम्रो चाहिँ बाउन्ड्रीभन्दा चाहिँ बाहिर गएपछि यो चाहिँ केही पनि छैन। अब यस पछाडि चाहिँ के गरौँ भन्दाखेरि हामीले चाहिँ ट्याक्क हाम्रो त्यो दिमागमै बसिसकेको हुन्छ नि त, 60वटा यहाँ, 60 देखि 120 यता, यसरी भन्दा त्यस पछाडि चाहिँ पूर्व पश्चिमको भन्दा ठ्याक्कै हाम्रो दिमागमा आइहाल्छ। तपाईँहरूले चाहिँ यही गर्न सक्नुहुन्छ। ट्याक्क यो हाम्रो जोन चेन्ज हुने बित्तिकै 55 जोड्ने अथवा 55 घटाउने कुरो भइगयो। अब जोनभन्दा बाहिर गयो भने चाहिँ यो चाहिँ हाम्रो ग्रिड सिटको लागि है त, बाहिर गयो भने केही पनि छैन। ग्रिड सिटको लागि चाहिँ जोन चेन्ज हुने बित्तिकै 55 घटाउने वा उ गर्ने भयो। अब जोन कसरी चेन्ज हुन्छ भन्दा 6 12 18 6 6ले भाग लाग्ने यता सङ्ख्या हुन्छन्, त्यसरी 6 6ले भाग लाग्ने सङ्ख्या यता हुन्छन्, त्यस्तै यहाँ पनि 6ले भाग लाग्ने सङ्ख्या हुन्छन्। अब यसपछि हामी 2500 को आउँछौँ है त। 2500 को चाहिँ के हुन्छ भन्दाखेरि यही हाम्रो एउटा ग्रिड सिटलाई एउटा 50 किलोमिटर इन्टु 50 किलोमिटरको ग्रिड सिटलाई चाहिँ 1600वटा कोठा 40 इन्टु 40 चाहिँ डिभिजन गरेर चाहिँ निकालेको हो। र निकाल्दाखेरि चाहिँ के छ भन्दाखेरि 0 0 देखि 40 सम्म यहाँ आउँछ, 41 देखि 180, यस्तो हुँदा हुँदै ट्याक ट्याक 40वटा गर्दा गर्दै 1560 यहाँनिर आउँछ। 1561देखि चाहिँ के छ भन्दा हाम्रो 1600सम्म यसो हुन्छ। अब एकको पूर्वमा को छ निकाल्दाखेरि 2 हुन्छ, 2को पूर्वमा यसरी हुन्छ, 40सम्म जान्छ। यो बिचको सङ्ख्या त केही पनि भएन, एक जोड्ने एक घटाउने भयो पूर्व पश्चिम निकाल्दाखेरि। तर जस्तो यो कुनाको सङ्ख्या आयो है, यो 40को सङ्ख्या आयो भन्दाखेरि 40भन्दा यतापट्टि के छ भन्दाखेरि यतापट्टि हाम्रो चाहिँ यो एउटा ग्रिड सिटको एरिया चाहिँ भ्याइयो, सकियो है। भनेपछि योभन्दा यता जाँदाखेरि के भन्नु पऱ्यो, दोस्रो ग्रिड सिटमा जानु पऱ्यो है। यो हाम्रो अघि कति थियो भन्दाखेरि ग्रिड सिटको कति कति हो, 0 0 ल 0 0 9 को मानौँ है त। ल 0 0 9 को ग्रिड सिट चाहिँ मानौँ अहिलेलाई गर्दाखेरि चाहिँ। अब यसको पनि हाम्रो भित्र चाहिँ 1600वटा कोठा लायौँ, त्यो मध्ये यो 0 0 40 को पूर्वमा कुन छ भन्दाखेरि यतापट्टि यो ग्रिड सिटले चाहिँ हाम्रो भ्याउने 50 किलोमिटर 50 किलोमिटर भ्याइयो, अर्थात् पूर्वमा जानु पऱ्यो भन्दाखेरि नयाँ ग्रिड सिटमा जानु पऱ्यो। अब हेरौँ है, 0 0 9 को पूर्वमा के छ भन्दाखेरि 0 0 9 को पूर्वमा 0 0 10 छ, अथवा यो 0 0 6 भएको भए है त। ल मानौँ यसलाई 0 0 6 भएको भए के हुन्थ्यो भन्दाखेरि यसको पूर्वमा के हुन्थ्यो, ल हेर्नुहोस् 6 को पूर्वमा के छ, 7 नभइकन कति छ, प्लस 55 61 चाहिँ के छ, यसको 0 61 चाहिँ हाम्रो सिट आउँथ्यो। अब त्यस्तै यसको दक्षिण कति हो निकाल्नु पऱ्यो। प्रत्येकका यिनीहरूको यदि यो भित्रका डिजिटका दक्षिण सोध्यो भने के गर्नु पऱ्यो भन्दाखेरि 80मा 40मा 40 जोड्यो 80, यसरी तपाईँले प्रत्येक सङ्ख्यामा चाहिँ त्यो सिटमा चाहिँ 40 जोड्नुभयो भने यो तलतिर आउँछ, 40 40ले फरक परेको हुन्छ। अब यो पश्चिमतिर सोध्यो 40भन्दा यतातिर सोध्यो 39, 39भन्दा यता त्यो सामान्य रूपमा भइगयो। अब त्यस्तै अब यो 1600भन्दा मुनि सोध्यो है त, 1600भन्दा दक्षिणमा कुन छ भनेपछि यो पनि के हो हाम्रो ग्रिड सिटको एरिया भ्याइयो। अब मानौँ यो 6 छ, 6भन्दा यतापट्टि 1600 भनेको अन्तिम हो, यो भ्याइयो भनेपछि योभन्दा तल आउनु पऱ्यो, दक्षिण आउनु पऱ्यो। अब 6को दक्षिणमा कति छ, 12 छ है त, यसरी यो पनि भयो। अब त्यस्तै 0 0 1 को चाहिँ हामी पश्चिममा आउनु पऱ्यो है त। पश्चिममा आउनु पऱ्यो भनेपछि यो सुरु चाहिँ हाम्रो यो ग्रिड सिट यहीँबाट सुरु भएको थियो 50 किलोमिटर 50 किलोमिटरको। अब योभन्दा पनि पश्चिम गयो भने चाहिँ अब यो 0 0 6 को पश्चिममा जानु पऱ्यो। 0 0 6 को पश्चिममा के छ, 5 छ।
त्यस्तै अब 001 अथवा यिनीहरूको सुरुका 001 देखि 40 सम्मका उत्तरमा के छ भन्दाखेरि चाहिँ यो कति हो सिट हेर्नु पऱ्यो, 006 हेर्नु पऱ्यो। अब 6 को पनि उत्तरमा के हुन्छ भन्दाखेरि 6 को उत्तरमा केही पनि छैन, अनडिफाइन्ड हुन्छ, यो केही पनि छैन है। यो चाहिँ यसरी भयो। अब हामीले 2500 को सिटमा चाहिँ यसरी निकाल्न सक्छौँ। तल आउँदाखेरि अथवा माथि जाँदाखेरि भित्रका भएपछि चाहिँ 40 जोड्ने अथवा 40 घटाउने। अनि त्यस पछाडि अब यो सिटै यदि चेन्ज भयो भने चाहिँ अब हामीले चाहिँ ग्रिड सिट हेर्ने, कतातिर गइरहेको छ के गइरहेको छ हेर्ने। अब त्यस पछाडि हामी के हेरौँ भन्दाखेरि ल 1250 हेरौँ है त। ल अब यो 2500 को एउटा सिटलाई जस्तो यो 40लाई झिक्यौँ होइन, 0 0 40लाई झिकेर चाहिँ अब हामीले 1250 का सिट बनायौँ भनेपछि हामी कति डिभिजन गर्छौँ, 4वटा डिभिजन गर्छौँ। नम्बरिङ कस्तो हुन्छ, 1 2 3 4 हुन्छ है। अब यसको तल्लो के हो, यो 80 हो। जस्तो यसलाई पनि प्लट गरौँ मानौँ, यो पनि प्लट गऱ्यौँ, 1 2 3 4 भयो है। अब योभन्दा पश्चिमतिर के हुन्छ भन्दाखेरि यो 39 हुन्छ। ल यसलाई पनि मैले एकछिन प्लट गरिदिएँ, सजिलो होला भनेर तपाईँहरूलाई। ल हेर्नु है, यो 39 वाला सिट हो, यो 0 0 39, यो चाहिँ 40 थियो भने 0 0 80 हो, यो 1 2 3 4 हुन्छ। त्यस्तै यो 39भन्दा मुनि कति हुन्छ, 79 हुन्छ, 0 79 को सिट भयो। ल यसलाई पनि मैले गरिदिएँ, ल 1 2 3 4 भयो। अब हेर्नुहोस्, 1 को पूर्वमा कति हुँदो रहेछ, 2 हुने रहेछ। 1 को दक्षिणमा कति हुने रहेछ, 3 हुने रहेछ। 1 को पश्चिममा फेरि कति हुन्छ, पश्चिममा फेरि 2 नै हुन्छ। तर के हुन्छ भन्दाखेरि यो अर्को 2500 सिटको चाहिँ 2 हुन्छ, तर यो आफू चाहिँ भ्याइयो, किन भन्दाखेरि चारवटा टुक्रामा भ्याइन्छ 2500 सिट। बाँकी पश्चिम हेर्दाखेरि अर्को हुन्छ, 40 को पश्चिममा के छ यता 39 हेर्नु पऱ्यो। यसको पूर्वमा अझ यसको पनि पूर्वमा गइसकेपछि 40भन्दा पूर्वको हेर्नु पऱ्यो। जस्तो यो केसमा हेरौँ, यो पूर्व पश्चिम त हेरिहाल्नुभयो तपाईँले। ल यो यसको यो 2 को पनि पूर्वमा चाहिँ के पर्छ भन्यौँ है त। 2 को पूर्वमा के पर्छ भन्दाखेरि 2 को पूर्वमा पर्ने त 1 हो यो, हेर्नु है। फेरि यहाँनिर पनि एउटा जोडिएर आउने त यसो हो नि त यो। ल फेरि 1 2 3 4 आउने हो, पर्ने त 1 नै हो, तर कसको 1 हो भन्दाखेरि हेर्नुहोस् है, 1 2 3 4 भनेपछि अर्थात् यति भनेको हाम्रो 40 को हो है। 40 को चाहिँ यो कभर भएको भ्याइसक्यो भनेपछि 40 कट्ने बित्तिकै अर्थात् त्यो 2500 को सिट पनि कटिसक्यो र 2500 को सिट कट्दाखेरि यता हेर्नुहोस् अब ग्रिड सिट पनि भ्याइसक्यो है। यो भित्र यदि ग्रिड सिट नभ्याएको भए चाहिँ यही अर्को सिट हुन्थ्यो 2500कै, तर हामीले ग्रिड सिट भ्याइसक्यो। अब ग्रिड सिट पनि चेन्ज गर्नु पऱ्यो। ग्रिड सिट कति थियो, 6 थियो। अब 6 को चाहिँ अब पनि पूर्वमा जानु पऱ्यो, सुरुमा 6 को पूर्वमा जानु पऱ्यो, 61 आउनु पऱ्यो। यो चाहिँ कति हो, 0 61 को ड्यास। अब 61 को चाहिँ 61 को पनि 61 को अब कति हुन्छ भन्दाखेरि सुरुमा 61 को सुरुमा 40 भन्दा पूर्व यहाँनिर कति हुन्छ, 0 0 0 1 हुन्छ, 1बाट सुरु हुन्छ, यसरी हुँदा हुँदै जान्छ। 40 को पूर्वमा कति हुन्छ, 1 हुन्छ। 0 0 61 को 0 0 0 1 को चाहिँ कति हो भन्दाखेरि यो 1 पर्दो रहेछ। यसरी चाहिँ हामीले चाहिँ बुझ्नु पऱ्यो। अब हामीले यसरी यत्रो चाहिँ क्यालकुलेसन गरेर चाहिँ भित्र यति कोठा हुन्छन् भनेर निकालिसके पछाडि यो चाहिँ पक्कै पनि गाह्रो छैन है, सजिलै छ होइन। सुरुमा चाहिँ अलिकति लाग्न सक्छ गाह्रो। त्यस्तै 1 को पूर्वमा 2 हुने हो, दक्षिणमा 3 हुने हो, पश्चिममा 2 हुने हो। अब माथि कति हुन्छ भन्दाखेरि हेरौँ है त, माथि ल 1 2 3 र 4 हुन्छ। ल जस्तो यो 1 छ, यसको माथि कति हुने हो भन्दाखेरि चाहिँ माथि पनि अर्को सिट आउँछ, जस्तै 1 2 3 4, 1 को माथि चाहिँ 3 हुन्छ, पूर्वमा 2 हुन्छ, दक्षिणमा पनि 3 हुन्छ र पश्चिममा पनि 2 हुन्छ। पूर्व र पश्चिम 2 2 हुने रहेछ, उत्तर दक्षिण 3 3 हुने रहेछ, यसरी हो भयो। तर चाहिँ यस पछाडि चाहिँ हाम्रो त 2500 को चाहिँ सिट सकियो। सिट सकिँदाखेरि चाहिँ अब हामीले चाहिँ हेर्नुपर्ने भनेको चाहिँ अब चाहिँ कतिको 2500 को सिट हो अथवा एउटा ग्रिड सिट चेन्ज भयो कि नै हेर्नुपर्ने। यदि ग्रिड सिट चेन्ज भएको छैन भने चाहिँ त्यही 2500 कोमा यताउता जाने। यदि 2500 को भ्याइएर हाम्रो ग्रिड सिट पनि चेन्ज भयो भने त्यस पछाडि चाहिँ हेर्नुपर्ने हो। ल यसरी चाहिँ हाम्रो 1250 को भयो। त्यस्तै अब जस्तो हामी 500 को सिट निकालौँ है त। ल 0 1 0 2 0 3 0 4 0 5 0 6 0 7 0 8 0 9 10 11 12 13 14 15 16 17 18 20 21 22 23 25। ल अब 1 को पूर्वमा कति छ, 2 छ। अब पश्चिममा कति हुने हो भन्दाखेरि फेरि एउटा यहाँ पनि ठुलो सिट जोडिएको हुन्छ नि त 2500 को हुँदा पनि यहाँ 1 2 3 4 5 सम्म आएको हुन्छ। यहाँ 5, यो 5 पछि पनि त जस्तो यो जोड्दाखेरि त 0 1 0 2 0 3 0 4 0 5 हो नि त हो। त्यसरी नै यहाँ पनि के हुन्छ भन्दाखेरि यसको पनि पश्चिममा पनि 0 5 हुन्छ, पूर्वमा 0 2 हुन्छ, दक्षिणमा चाहिँ 0 6 हुन्छ, 5 यतासम्म आइसक्यो 0 6 हुन्छ। त्यस्तै यसको उत्तरमा के हुन्छ भन्दाखेरि चाहिँ अब उत्तरमा जस्तो अब यो उत्तरमा के हुन्छ भन्दाखेरि यहाँबाट हेरौँ, ल 0 5। ल यो 25सम्म एउटा भ्याइसके पछाडि तल्लो आउँदाखेरि के हुन्छ, फेरि यो पनि 0 1 0 2 0 3 0 4 0 5बाट हुन्छ, अर्थात् यो 0 1 भयो।
यसको चाहिँ उत्तरमा के छ भन्दाखेरि हेर्नुहोस् 21 छ, भनेपछि यसको पनि के छ माथि 21 हुने हो। तर कसको 21 हुने हो भन्दाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब हामीले यो 2500 को त यो टोटल 2500 मध्येको त 2500 को सिट चेन्ज भइसक्यो, यो जेरोको पनि 500 को सिट हो। अब यो 500 को सिटबाट चाहिँ पूर्वमा जाने बित्तिकै दक्षिणमा जाने बित्तिकै त के छ भन्दाखेरि यो 500-500 कै सिटहरू हुन्छन्, तर उत्तर अथवा पश्चिममा जाने बित्तिकै त यो यसको सिट त हाम्रो भ्याइयो एउटा 500 को सिट, यो 500 को मात्रै नभ्याएर कति हो भन्दाखेरि एउटा यो 2500 को पनि भ्याइयो। 2500 को भ्याइसके पछाडि अब चाहिँ यहाँ माथि जानु पऱ्यो, अर्को 2500 कोमा जानु पऱ्यो। अब त्यो कति हो भन्दाखेरि अब यसको चाहिँ कति हो सुरुमा हेर्ने, अब यसको हेरिसके पछाडि त्यो 2500 को हेर्ने, त्यस पछाडि हाम्रो ग्रिड सिट चेन्ज भएको कि हेर्ने, यदि ग्रिड चेन्ज भएको छ भने त्यहाँबाट गर्दै गर्दै आउने र यसरी चाहिँ क्रमशः हामीले गर्दै आउनुपर्छ है। ल आज चाहिँ यति नै छ। अब यसमा पनि तपाईँहरूलाई केही अलिकति कन्फ्युजन भएपछि भन्नु होला। यसरी सिट निकाल्ने चाहिँ हामीले सिक्यौँ, तर पूर्व पश्चिम उत्तर दक्षिणको कुन निकाल्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँहरूलाई यदि कन्फ्युजन लाग्यो भने चाहिँ भन्नु होला, कमेन्ट गर्नु होला, फेरि हामी एक दिन छलफल चाहिँ गरौँला। तपाईँहरूले मेन बुझ्नुपर्ने के छ भन्दाखेरि 1:2500बाट 1250 कतिवटा निस्किँदो रहेछन् भन्दाखेरि 1250का चाहिँ 4वटा सिट निस्किँदो रहेछन् र 500का चाहिँ 25वटा निस्किँदो रहेछन्। अर्थात् 25मा कतिवटा छ, 2 डिजिट छ, अर्थात् 500को भनेको 0 1देखि 25सम्म हुन्छ र 1250का 4वटा मात्रै निस्किने भएर के छ भन्दाखेरि 1 2 3 र 4 छ। अब 2500को भनेको आफैमा कति छ भन्दाखेरि टोटल कतिवटा कोठा बनाएको थियौँ हामीले, 1600वटा कोठा बनाएको थियौँ। 1600 भनेपछि 4वटा डिजिट छ, 0 0 0 1देखि 1600सम्म छ। त्यस्तै ग्रेड सिट भनेको कति हो भन्दाखेरि टोटल 180वटा हुन्, भनेपछि 0 0 1देखि 180सम्म यसरी हुन्छ भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो। ल आजलाई यति नै गरौँ, केही कन्फ्युजन लागेको कमेन्ट गर्नु होला, फेरि अर्को दिन चाहिँ हामी चाहिँ छलफल गरौँला है त। ल धन्यवाद।